राम्रो कुरा हो। हाम्रा नेताहरूको बिचमा सामिप्यता, सहृदयता, सद्भाव हुनु नराम्रो कुरा होइन, त्यो राम्रो कुरा हो। नेताहरू भित्रको मेलमिलाप, सहृदयता, हातेमालो, त्यसमा के खराबी छ र? भ्रष्ट देख्ने बित्तिकै एकचोटि थुकेर अगाडि जाने क्या। एमाले हुन् कि एमाले भित्रका मनुष्यहरू हुन् बाबु तिनीहरू? एमाले भनेको को हो? केपी ओली एमाले हुन् कि बादल एमाले हुन् कि यिनीहरू एमाले बिमाले केही होइनन् बाबु। यिनीहरूले एमालेलाई ब्रान्ड बनाएर सुतिखेरी चलाएका मात्रै हुन्। यीमा नानीको खुट्टी देखिहाल्यो नि। कसैले पनि रामबहादुर थापा बादलले ठिक भनेको छ भनेको मैले सुनिनँ। यी कति छाडा र अराजक मान्छे हुन् क्या यिनीहरू। यसरी बोल्दै हिँड्ने अराजकहरूलाई पनि कारवाहीको दायरामा ल्याउनुपर्छ मैले देख्दा। प्लिज टिओबी मित्र हो, तपाईँहरू आफ्नै देशमा गएर यो काम गर्नुहोस्, यहाँ नगर्नुहोस्। त्यसकारण मैले भने बरु यो एमाले र काङ्ग्रेसलाई विघटनकै घोषणा गरिदिउँ। यो नयाँ सरकारको भ्रष्टहरूलाई कारवाही गर्नुपर्छ भन्ने कुरामा निशर्त सहयोग, हर्क साम्पाङले भनेको यो कुरामा पनि निशर्त सहयोग। हरेक कुरामा बखेडै गर्नुपर्छ भन्ने छैन। हिजोका कुरामा फुल सपोर्ट छ, राम्रो कुरा हो त्यो। हिजो जति कुरा त्यहाँ आएका छन् मलाई एकदम राम्रो लाग्यो। कसले के भन्यो, किन भन्यो, किन उफ्रियो, किन करायो, किन दारा किट्यो, man born free but everywhere he find chain भन्छ नि। इच्छाराम तामाङ भन्ने फटा एउटा त मेरो विचारमा जेलमै छ क्यारे, धनराज गुरुङ भन्ने अर्को फटाको कुरा पनि त्यही हो। तर यिनीहरूले चाहिँ रवि लामिछानेले मात्रै फटा ठहर्या कि सहकारी ठग हो, सहकारी ठग हो। यो क्रममा फेरि के भने अर्को यी सबैभन्दा ठुलो फटा त्यो जीबी राई भन्ने चाहिँ कहाँ पऱ्यो कहाँ पऱ्यो, फेरि त्यो मऱ्यो कि जिउँदैछ नै थाहा हुन छोड्यो। कति घिनलाग्दो र तुच्छ कुरा त कुनै नेता स्वास्नी हुँदैमा भएको राष्ट्रपति, अर्को कि भएको परराष्ट्र मन्त्री, अर्का कि साली भएको राष्ट्रिय सभा। कति हेरेर तपाईँहरूलाई घिन लाग्दैन बाबु? शेरबहादुरलाई लिन उनीहरूलाई जान डर लाग्छ भने मलाई पठाइदिए पनि हुन्छ। सुहाउने कुरा हो यो। जुन पार्टीले आफूलाई त्यहाँ पुर्यायो त्यो पार्टी सङ्कटापन्न भएको बेला जाँड खाएर सिङ्गापुर र हङकङ घुम्ने त्यस्तो पनि नेता हुनसक्छ। त्यस्तो फटा नेताका कार्यकर्ताहरू भएको हुनाले यिनीहरू यस्ता भएका हुन् भन्ने कुरा त छ्याङ्गै छ नि। अझ ह्वाङ्गै छ भनौँ न, यो छ्याङ्गैले पनि मानेन, यो त ह्वाङ्गै देखिन्छ कि। परिणाम पाइयो भने भतुवालाई पाडी भए पनि पाडो भए पनि बिगौती भने जस्तो हामी चाहिँ परिणाम पर्खेर बसेका छौँ। मालदार मन्त्रालय, म गृह भयो भने जान्छु, भएन भने परराष्ट्रसम्म हेरौँला, नत्र हुँदैन। अनि भूमि सुधार मन्त्रालय चाहिँ किन नहुने फेरि? एउटा सम्मानित नागरिकलाई चोर भन्न त मिलेन नि। तँलाई बलात्कार गर्छु भन्न मिल्यो, चित्त बुझेन भन्दैमा तँलाई म बलात्कार गरेर झाडीमा फालिदिन्छु, रा फु जाँड चिनी भन्न मिल्यो त भने सार्वजनिक ठाउँमा। एउटा डडेलधुराबाट रातो चप्पल लाएर आएको देउपा परिवारको मान्छेसँग कति सम्पत्ति,
40 अर्ब चल अचल सम्पत्ति भन्ने कुरा आएको छ डाक्टर साहब।
त्यहाँबाट आएको एउटा त्यस्ता मान्छेको कति सम्पत्ति उसको सामर्थ्यभित्र पर्छ त्यो राखेर बाँकी जम्मै राष्ट्रियकरण गरिदिनुपर्छ। राजनीतिलाई चाहिँ व्यवसाय बनायौँ, यहाँ हो नि त समस्या त। हामी कहाँ चुकेका छौँ, हामी कहाँ बिग्रेका हौँ?
हजुर
यहाँका मान्छे एकचोटि अमेरिका जानको लागि 1 करोडसम्म चाहिँ खर्च गर्छन् र मेक्सिको बाटो गैर कानुनी तरिकाले अमेरिका प्रवेश गर्छन्। के छ अमेरिकामा त्यस्तो? के हाम्रो देशलाई चाहिँ अमेरिका जस्तो बनाउन सकिँदैन?
डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
ल हस्, धन्यवाद।
हिजो बालेन सरकार बनेपछि सङ्घीय संसदको नयाँ अधिवेशन र पहिलो बैठक हिजोबाट सुरु भयो र बैठक सुरु हुन साथ नै नेकपा एमालेका सांसदहरूले उठेर विरोध गरे र बोल्नको लागि समय मागे र सभामुख अर्जुन नरसिंह केसीले 2 मिनटको समय दिनुभयो गुरुप्रसाद बराललाई। उहाँले आफ्ना अध्यक्ष केपी शर्मा ओलीको धरपकड, रमेश लेखकको धरपकड नियोजित भएको, नियोजित रूपमा अगाडि बढेको र यो कुनै पनि हालतमा ठिक ढङ्गले अगाडि नबढेको भनेर विषयलाई उठाउनुभयो। सुरुवातमा कसरी हेर्नुहुन्छ?
त्यो नियोजित त्यो कुरा त्यो ठिकै जस्तो लाग्छ मलाई, किनभने यिनीहरूको चाहिँ निर्वाचनलाई निर्बाध रूपमा सम्पादन गर्ने र अहिले जो सत्तामा आए तिनीहरूलाई चाहिँ वैधानिक रूपमा त्यो सत्ता हस्तान्तरण गर्ने, त्यसपछि केपी ओलीहरूमाथि यो गर्ने भन्ने हिसाब रहेछ।
हजुर हजुर।
यो हिसाबलाई हृदयङ्गम गर्ने भने चाहिँ वास्तवमा नियोजितै हो यो।
सुरुवातमै संसदको पहिलो बैठकमै एमाले सांसदहरूले विरोध गरेर उठ्नुपर्ने अवस्था चाहिँ डाक्टर साहब पहिलो बैठकमै।
त्यो चाहिँ संसदीय अभ्यास हो होइन। संसदीय अभ्यास भनेकै हाहु डाङडुङ खाइला बैला तेरो मेरो सरकार बनाउने बिगार्ने यो भनेका छन् यहाँका मान्छेले। अब त्यो अनुरूप उनीहरूले त्यो गरेको रूपमा लिनुपर्छ। त्यसै पनि आफ्नो नेता बन्दी भएको त्यो पनि कर्तव्य पालन कार्य सम्पादनको सन्दर्भमा भएको वारदातलाई लिएर अब ज्यान मुद्दा जस्तो सङ्गीन अभियोग, त्यसपछि धरपकड, अब अहिले जसरी चाहिँ सामाजिक सञ्जालले लखेटी राखेको छ, त्योलाई अब सहेर बस्ने, सहज रूपमा लिने, अनदेखा गर्ने भन्ने कल्पना त हामीले गर्नुहुन्न नि। यसलाई लिएर हाम्रा आफ्ना जोडकोणहरू हामी आफैसँग छन्, तर उनीहरूको कोणबाट हेर्दाखेरि चाहिँ मैले देख्दा ती सबै कुरालाई स्वाभाविक प्रतिक्रियाको रूपमा लिनुपर्छ। तेरो मेरो गरेर लिनु त्यति आवश्यक पनि छैन, त्यति उचित पनि हुँदैन।
जब एमालेका सांसद गुरुप्रसाद बरालले सम्बोधन गर्नुभयो त्यसपछि रासोपा सभापति रवि लामिछानेले सम्बोधन गर्नुभएको थियो। डाक्टर साहब, हिजो झन्डै उहाँलाई 25 मिनटको समय दिएको थियो। 25 मिनटमा उहाँले 15 मिनट चाहिँ पार्टीको सम्बन्धमा, आफ्नो सरकारको सम्बन्धमा भाषण गर्नुभएको थियो, जहाँ दिन होइन सेकेन्ड गनेर काम गर्न चाहन्छौँदेखि लिएर आएर विपक्षी दलका चुनावी स्वामित्व लिन चाहन्छौँ, प्रश्न सोध्ने मात्र होइन उत्तर दिने पनि आउँछ, प्रतिपक्षले 24 घण्टा निगरानी गर्नुहोला, हामी प्रतिपक्षीको आवाज कमजोर हुन दिँदैनौँ, प्रतिशोधको अध्याय दोहोरिने छैन, एकपटकको नेपाली सधैँको नेपालीको बाचा पुरा गर्नेछौँ, विभेद अन्याय र अत्याचारप्रति माफी चाहन्छौँ, महिलालाई अवसर र अनुग्रह होइन अधिकार हुनेछ, हाम्रा राजदूत बिचौलियाको डिनर टेबलमा होइन श्रमिकको शिविरमा भेटिनेछन् लगायतका महत्त्वपूर्ण हाइलाइट्समा उहाँले विशेष सम्बोधन गर्नुभयो। डाक्टर साहब, कसरी हेर्नुभयो हिजोको रवि लामिछानेको सम्बोधन?
अब त्यो एक खालको सङ्गीतमय अभिव्यक्ति जस्तो सुनिन्छ सुन्दाखेरि होइन। यसबाट चाहिँ उहाँ नेपालको अर्थ राजनीति र जमिनी यथार्थमा उभ्याउने भन्दा पनि यो आवेग र यो एक खालको उत्तेजना र रोमाञ्चकतामा चाहिँ तैरिन विश्वास गर्नुहुन्छ कि भने जस्तो देखिन्छ यो अभिव्यक्ति
डाक्टर साहबले पनि पुरा सुन्नुभयो भाषण?
होइन। अब फाटाफुट्टो सुन्छु सबैको, मलाई सुन्न कसरी समय मिल्छ र बाबु होइन। अब फाटाफुट्टो सुन्छु, तर ए जे यिनीहरूले भनिरहेको हुन्छन् होइन, अहिले नेपालको ग्राउन्ड रियालिटी त्यो होइन क्या। यो समाजलाई चिन्नु पर्यो, यसलाई गुन्नु पर्यो, कहाँ हामी चुकिराखेका छौँ। बरु त्यो वैज्ञानिक भन्छन् नि यिनीहरू, तिनले भनेको केही कुराहरू मलाई तर्कपूर्ण लाग्यो क्या हिजो। किनभने विज्ञान र प्रविधिको व्यवस्थापन बिना कुनै पनि मुलुक चाहिँ समृद्धिमा जान सक्दैन भन्ने कुरा त तात्विक हो नि त। हामी चाहिँ योग्यता क्रममा पनि पछाडि पऱ्यौँ, विज्ञान र प्रविधिमा पनि पछाडि पऱ्यौँ, एउटा भरपर्दो नेतृत्व पनि हामीले पाउन सकेनौँ होइन। राजनीतिलाई चाहिँ व्यवसाय बनायौँ, यहाँ हो नि त समस्या त। अब दलितसँग क्षमा माग्ने, महिलालाई के गर्ने भन्ने कुरा गर्छन्।
हो।
दलितसँग क्षमा मागेर समस्याको समाधान हुन्छ र? त्यसलाई त रूपान्तरणमै लैजानुपर्छ। त्यसको विधि र प्रक्रिया के हुनसक्छ र? क्षमा माग्ने बित्तिकै उनीहरू लाभान्वित भइहाल्ने त्यस्तो कुरा केही हुँदैन। मान्छेले क्षमा मागिदिन्छ, त्यसले परिस्थितिमा परिवर्तन ल्याउँदैन। परिस्थितिमा परिवर्तन ल्याउनको लागि त छुवाछुतलाई अब अन्त्य पनि अहिले सम्भव छैन, न्यूनीकरण मात्रै अहिलेको सम्भावना हो। त्यो न्यूनीकरण गर्ने भन्नु पऱ्यो विधि र प्रक्रिया चाहिँ के हुन सक्दछन्, चिन्तन गर्नुपर्ने कुराहरू यिनीहरू हुन् र अत्यन्त गम्भीर, अत्यन्त जिम्मेवार, अत्यन्त जमिनी यथार्थमा उभिएर नेपाली समाजलाई एकचोटि फर्केर हेर्नु पर्यो। हामी कहाँ चुकेका छौँ, हामी कहाँ बिग्रेका हौँ, हामीलाई बिग्रिन उत्प्रेरणा दिने तत्त्वहरू भने चाहिँ के रहे त विगत समयमा?
हजुर।
हिजो अहिले जो नयाँ पात्र र प्रवृत्तिहरू देखा परेका छन्, के उनीहरू त्यो जगमा उभिएका हुन् त, वा त्यो जगमा उभिन चाहन्छन्? यसप्रति उनीहरूको प्रतिबद्धता हो? यसलाई लिएर उनीहरूको स्कुलिङ के छ, इन्डक्ट्रिनेसन कस्तो हो उनीहरूको? पढेको कता कता अमेरिकाबाट कोही पिएचडी गर्दै गरेको यस्तो भन्ने मैले सुने।
हो।
के पढाइ नै महत्त्वपूर्ण कुरा हो? पढ्ने बित्तिकै भइहाल्छ? त्यसमा पनि अमेरिकामा पढेपछि त झन् भइहाल्छ भन्ने चाहिँ यहाँका मान्छेको बुझाइ त्यही हो त कुरा। डोनाल्ड ट्रम्प पनि त अमेरिकन नै हुन्, त्यहाँ पनि त पढे लेखेका मान्छेहरू होलान्, वैज्ञानिकहरू होलान्। केही चलेको छैन त जोर। के अमेरिकी जनताहरू युद्धै चाहन्छन् त? फेरि एकचोटि विश्वमा भन्नुभयो असहजता उत्पन्न भएको छ। यस अवधिमा डोनाल्ड ट्रम्प दोस्रोचोटि अमेरिकाको राष्ट्रपति भएको यस अवधिमा मात्रै 25 लाख अमेरिकीहरूले डोनाल्ड ट्रम्पलाई बेहोर्नुभन्दा भनेर देश छोडेको भन्ने तथ्याङ्क छ।
हजुर।
यहाँका मान्छे एकचोटि अमेरिका जानको लागि 1 करोडसम्म चाहिँ खर्च गर्छन् र मेक्सिको बाटो गैर कानुनी तरिकाले अमेरिका प्रवेश गर्छन्। के छ अमेरिकामा त्यस्तो? के हाम्रो देशलाई चाहिँ अमेरिका जस्तो बनाउन सकिँदैन? सकिँदैन भने किन सकिँदैन? सकिन्छ भने त्यसका चाहिँ विधि र प्रक्रियाहरू के हुन्? यो हो नि त आजको प्रश्न। बाँकी त अब एक खालको चटक जस्तो हो संसदीय व्यवस्था। चटकहरू आउँछन् जान्छन्, त्यहाँ चटक देखाउँछन्, उफ्रिन्छन्, कराउँछन्, रुन्छन्, कुटामार पनि गर्छन्, कसैले लुगा खोल्छन्। त्यो के विषय हुन्छ र बाबु? हामी त्यसरी अल्मलिनु हुँदैन। मुख्य कुरा चाहिँ तत्त्व कुरामा सांसदहरूलाई कसरी ल्याउने, हामीले यो आवाज दिनुपर्छ आज। कसले के भन्यो, किन भन्यो, किन उफ्रियो, किन करायो, किन दारा किट्यो, सबलाई थाहा छ नि सब प्रतिशोधको खेल हो भनेर। नेपाली जनता निराश थिए, उनीहरूले चाहिँ मत बदले। यसमा चाहिँ रामबहादुर थापा बादलले भने जस्तो कतिपय चाहिँ शक्तिहरूले पनि भरथेक गरे, परिणाम अर्कै आयो। यति हो नि त कुरा त। त्यसकारण म यो बढाइ चढाइमा विश्वास गर्दिनँ, त्यसले मलाई लोभ्याउँदैन।
डाक्टर साहब, एमाले भित्र संसदीय दलको नेता बन्नुभएका रामबहादुर थापा बादलले हिजो जसरी संसदमा सम्बोधन गर्नुभयो, यो परिणाममा चाहिँ मुख्यतया नेपाली सेना, ब्युरोक्रेसी, सुशीला सरकार, कार्की आयोग, बारबारा फाउन्डेसन, एनजिओ आदि संस्था एवं पात्रहरूको विजयमा निर्णायक भूमिका रह्यो भनेर जसरी उहाँले सम्बोधनमै हिजोको सम्बोधनमा जसरी विषय राख्नुभयो, त्यसलाई लिएर नेकपा एमाले भित्र पनि चर्को आलोचना भएको छ। आज सचिवालय बैठक बसेर त्यस विषयमा छलफल गर्ने कुरा छ। विष्णु पौडेल, सुरेन्द्र पाण्डेले सामाजिक सञ्जालबाटै सचिवालय बैठकमा यी कुराहरू उठाउने भन्ने कुरा पनि छ। डाक्टर साहब, कसरी हेर्नुभयो रामबहादुर थापा बादलको हिजोको सम्बोधन?
रामबहादुर थापा बादलको त्यो अभिव्यक्ति चाहिँ मलाई साहसिलो नै लाग्यो। धेरैले त्यसलाई चाहिँ सराहना नगरेको सुने मैले चाहिँ। कसैले पनि रामबहादुर थापा बादलले ठिक भनेको छ भनेको मैले सुनिनँ।
हो, सबैले विरोध गरेका छन्, एमाले पनि विरोध गरेका छ। फेरि
अब एमाले हुन् कि एमाले भित्रका मनुष्यहरू हुन् बाबु तिनीहरू? एमाले भनेको को हो? केपी ओली एमाले हुन् कि बादल एमाले हुन् कि विद्या भण्डारी एमाले हुन् कि? यिनीहरू एमाले बिमाले केही होइनन् बाबु। यिनीहरूले एमालेलाई ब्रान्ड बनाएर सुतिखेरी चलाएका मात्रै हुन्। यिनीहरू एक खालका व्यावसायिक व्यक्तिहरू हुन्। यिनीहरू एमाले यस्तो गर्दैन। एमाले हो भनेदेखि त हिजो प्रस्तुत गरिने जुन संसदीय दलको नेताको अभिव्यक्ति हो त्यो पहिला निर्णय गर्नुपर्छ पार्टीले, र पार्टीले दिएको आधिकारिक धारणा संसदीय दलको नेताले त्यहाँ व्यक्त गर्नुपर्छ। त्यो प्रक्रिया पुरा नगरिकन रामबहादुर थापा बादलले सिधै चितवनबाट आएर पार्टी कार्यालय पनि नपसिकन पढेर सुनाएको मजबुन हो त त्यसो भने त्यो कपाली तमासुको हो। त्यो एउटा जाली साहुले जुन तमासुको आधारमा एउटा निर्धन मोहीलाई टाँट पल्टाइदिन्छ, त्यही कुरा हो त। बरु शेखर कोइरालाले एउटा कुरा राम्रो भनेको सुने मैले, अरू चाहिँ आफ्नो पार्टी निर्माण र अभियानमा लागिराखेका छन्, हाम्राहरू चाहिँ एकअर्कालाई सिद्ध्याउन पार्टीभित्र नै अन्तर्कलह गरिरहेछन् भनिरहेछ कि उनले। त्यस्तो किन गरिरहेछन् यिनीहरू, त्यो कुरा म बुझ्दिनँ। अब पहिला संसदमा गएर संसदीय दलको हैसियतले पार्टीको आधिकारिक धारणा वाचन गर्ने, त्यसपछि सचिवालयको बैठक बस्ने, यस्तै हो। यी कति छाडा र अराजक मान्छे हुन् क्या यिनीहरू। यदि रामबहादुर थापा बादलले निजी तरिकाले त्यो पढेर सुनाएको हो भनेदेखि र त्यसप्रति दलको असहमति हो भनेदेखि तुरुन्त त्यो कारवाहीको विषय हुनु पर्यो।
हो,
होइन भनेदेखि यसरी बोल्दै हिँड्ने अराजकहरूलाई पनि कारवाहीको दायरामा ल्याउनुपर्छ मैले देख्दा। तर मेरो त कसले सुन्छ र यहाँ जम्मै रिसाउँछन् मात्रै होइन।
त्यसो त रामबहादुर थापा संसदीय दलको नेता पनि हो नि त डाक्टर साहब, पार्टीले चुनेको
त्यसो भने उनले व्यक्त गरेको विचार त पार्टीले ओन गर्नु पर्यो नि, परेन? जथाभावी त्यहाँ पढेर सुनाउन पाइन्छ कि पार्टीले तिमी यो पढेर लगेर सुनाऊ भनेर एउटा चाहिँ लिखत दिनु पर्यो? होइन भने हामीले सुन्दाखेरि यो त पार्टीको धारणा हो, उनीहरू बुर्कुसी मारिरहेछन् त्यहाँ।
हो।
अब यसलाई लिएर मात्रै उनीहरूले असहमति गरे कि भनेर भनौँ भने योगेश भट्टराई हो, सुरेन्द्र पाण्डे हो, यिनीहरू त हिजैदेखि जथाभावी व्यक्तिगत रूपमा चाहिँ बवन्डर मचाएरै हिँडिरहेको देखिन्छ, पार्टी एकातिर देखिन्छ, उनीहरू एकातिर देखिन्छन्। हिजो यही कुरा भीम रावलले गर्दाखेरि 10 भाइको जन्म भयो, भाँड भैलो भयो, पार्टी नै समाप्त भयो, यो अवस्था आइपुग्यो। अझै उनीहरू सुध्रिएका छैनन्। उनीहरूको विषयवस्तु चाहिँ यो हो। अब यसको आधिकारिकता कुरा के हो, बादलको कुरालाई उनीहरू कसरी लिन्छन्? अब योगेश भट्टराईहरूको, अब तपाईँले विष्णु पौडेलको पनि कुरा गर्नुभयो।
हो।
मैले यो काङ्ग्रेस र एमालेलाई चाहिँ के भनिदिएको भने बरु तिमीहरू यस्तो किसिमको क्षुद्र कलह गर्नुभन्दा यो पार्टीलाई विघटन गरिदेऊ, सबभन्दा राम्रो त्यो हुन्छ।
काङ्ग्रेसलाई पनि एमालेलाई पनि।
काङ्ग्रेसकै पनि ल भनौँ न, अब अहिले हामी दुइटै पार्टी छौँ भनिरहेछन् काङ्ग्रेसले।
हो।
पार्टी सङ्कटापन्न भइसक्यो, समाप्तको डिलमा छ। अब एउटा समूहको नेतो चाहिँ उहाँ विदेशमा बुर्कुसी मारेर घुमिरहेछ, त्यही काङ्ग्रेसले आफूलाई होइन डडेलधुराबाट एउटा खैरो र कालो चप्पल लाएर आएको ल्वागे नेतालाई 5 चोटि प्रधानमन्त्री बनायो, स्वास्नीलाई समेत राईपाडो गर्न लगायो। हामी जस्ता प्रजातन्त्रका वामपन्थका शुभचिन्तकहरूलाई तिनीहरूको अगाडि शिर निहुर्न लगायो, ढोग्न लगायो, अनि आफू चाहिँ सुहाउने कुरा हो। जुन पार्टीले आफूलाई त्यहाँ पुर्यायो त्यो पार्टी सङ्कटापन्न भएको बेला जाँड खाएर सिङ्गापुर र हङकङ घुम्ने त्यस्तो पनि नेता हुनसक्छ। त्यस्तो फटा नेताका कार्यकर्ताहरू भएको हुनाले यिनीहरू यस्ता भएका हुन् भन्ने कुरा त छ्याङ्गै छ नि, अझ ह्वाङ्गै छ भनौँ न, यो छ्याङ्गैले पनि मानेन, यो त ह्वाङ्गै देखिन्छ कि होइन भने पार्टी भनेको त अनुशासन हो नि, पार्टीको पद्धति हुन्छ, पार्टीका प्रतिबद्धताहरू हुन्छन्, पार्टीको आदर्श हुन्छ। त्योभन्दा विमुख भएर पार्टीको हुँ भन्न सुहाउँछ भने हिँड्दा हिँड्दैको लौठकेलाई त मन्त्री भइस् भनिदिएको छ, त राजदूत भइस् भनिदिएको छ, त राष्ट्रपति भइस् भनिदिएको छ। त्यो पदको गरिमा उनीहरूले राख्न नसक्ने कारणै यही हो। त्यो राष्ट्रपति त राष्ट्रिय सभाको सदस्य भनिदियो एउटाले, मान्दिनँ म भनिदियो अर्काले। त्यस्तो पनि कुनै सङ्गठनात्मक प्रणाली हुन्छ, त्यस्तो पनि राज्य व्यवस्था हुन्छ। यही क्रममा हो काहीँ गोली चल्छ, मान्छे हताहत हुन्छन्, अन्त्यमा गएर अनि खड्गोली भइन्छ। त्यसो भने भोलि यो राजपाट कसले चलाउने त? सबैलाई चाहिँ कानुन बमोजिम निर्दिष्ट अधिकारहरू दिइएको हुन्छ,
हजुर।
त्यसलाई चाहिँ थपघट गर्ने अधिकार हामी त एउटा निमित्त मात्रै हुने, प्रणालीको निमित्त मात्रै। समाजमा त एउटा सामाजिक सीमाहरू हुन्छन्, सामाजिक दायित्व हुन्छ। मान्छे त फुक्का त हुँदैन नि मान्छे त। Man born free but everywhere he find chain भन्छ नि। सामाजिक जीवन त्यस्तो हुन्छ भने प्रशासनिक, सुरक्षा, राजनीतिक, परिवारभित्रका मानिसहरू फुक्का हुन्छन् र भने यो अहिले काङ्ग्रेस एमालेको हरकत देख्दा त्यस्तो लाग्छ क्या।
जहाँसम्म रामबहादुर थापा बादलको सम्बोधन डाक्टर साहब हिजो संसदमा जसरी उहाँले सबै कुराहरू यो विदेशी तत्त्वहरूको यसमा भूमिका छ, सुशीला कार्की सरकार नेपाली सेनाको भूमिका छ, ब्युरोक्रेसीको भूमिका छ, कार्की आयोगको भूमिका छ, बारबरा फाउन्डेसन एनजिओ आदि संस्थाहरूलाई जोडेर उहाँले जसरी निर्णायक यो विजयमा चाहिँ निर्णायक भूमिका रह्यो भनेर भन्नुभएको छ, यसमा आंशिक सत्यता छ कि पूर्ण सत्यता छ?
तपाईँ ठिकै भन्नुभयो, आंशिक नै सत्यता छ यसमा, किनभने यो स्थिति पैदा हुनुका कारक चाहिँ उनीहरू आफै हुन् नि त। बादलको कुरा गर्दाखेरि नाङ्गो ढङ्गमा अब एउटा पार्टीबाट डेभलप भएका जनयुद्धको बवन्डर खडा गरेर बादल बनाएका हुन् आफूलाई रामबहादुर थापाबाट। अब अहिले उनको छोराको पनि कुरा आइरहेछ यो निर्मला हत्या प्रकरणमा, अब के हो, अब उनी नै गृहमन्त्री भएको पालाको यो नक्कली भुटानीको प्रकरण आइरहेछ, केपी ओलीका बवन्डरपूर्ण हरकतहरू, अराजकता होइन, अयोग्य र नालायकहरूको सर्वत्र नियुक्ति आदि चाहिँ यो हो, आदि चाहिँ उनले भनेकै हो। त्यो जगमा उनले भनेका तत्त्वहरूले भूमिका खेले, त्यही हो कुरा चाहिँ। अब मैले भनेको छु घटनामा कारणलाई बढी जवाफदेही बनाउने कि परिणामलाई भनेर मैले गरिआएको व्याख्या आजसम्म चाहिँ के हो भने घटनामा परिणामभन्दा कारण बढी जवाफदेही हुन्छ। जस्तो यो रवि लामिछानेको प्रकरण पनि
हजुर।
यसमा जोडिन्छ, एउटा कारण यो पनि हो। त्यसपछि सहकारीको प्रकरण, त्यसमा काङ्ग्रेस, एमाले, माओवादी, इभन राप्रपा जस्तो सानो दल पनि त्यहाँ जोडिएको छ। कतिपय ठाउँमा चाहिँ रासोपा र राप्रपा सम्बोधन गर्दा चाहिँ मेरो टङ स्लिप हुँदो रहेछ। हिजो एउटा एभरेस्टकै टकमा हो के अरे भनेको रासोपा भएछ राप्रपा, राप्रपा, एमाले, माओवादी, काङ्ग्रेस जस्ता सबै ठुला दलहरूले चाहिँ त्यो 87 अरबको सहकारी विचलन गरेको अङ्क नै अङ्कित भइसकेको छ। र त्यो इच्छाराम तामाङ भन्ने फटा एउटा त मेरो विचारमा जेलमै छ क्यारे, धनराज गुरुङ भन्ने अर्को फटाको कुरा पनि त्यही हो।
हो,
तर यिनीहरूले चाहिँ रवि लामिछानेले मात्रै फटा ठहर्या कि सहकारी ठग हो, सहकारी ठग हो। यो क्रममा फेरि के भने अर्को यी सबैभन्दा ठुलो फटा त्यो जीबी राई भन्ने चाहिँ कहाँ पऱ्यो कहाँ पऱ्यो, फेरि त्यो मऱ्यो कि जिउँदैछ नै थाहा हुन छोड्यो। यी सब चाहिँ कारण थिए, बादलले भनेको चाहिँ परिणाम हो। त्यसैले तपाईँले अंशत भन्नुभयो, आंशिक भन्नुभयो, त्यो मिल्छ क्या।
आंशिक भन्ने मैले।
उनले भनेको आंशिक त सत्य हो, उनले भनेको पनि सत्य हो, तर अर्ध सत्य हो। त्यो पूर्ण सत्य चाहिँ के भने उनीहरू आफै यसको लागि कारक हुन्। केपी ओलीले त कुरै छोडिदियो, यिनै बाल दलको नै स्वाइनलाई मन्त्री बनाइदिए पछिल्लो कालमा, ए चारतिर संसद विघटन गर्ने, लठैतहरूलाई चारतिर नियुक्ति गरेर पठाउने, जथाभावी विश्वविद्यालय खोल्ने, बरु त्यो वैज्ञानिक भन्छन् नि यिनीहरू, तिनले बरु त्यो विश्वविद्यालयको कुरा अलिकति उठाए त्यहाँ।
हो, मैले यी अध्यादेशमा यी विषयहरू अगाडि बढाएको थिएँ भन्ने कुरा कस्तो मान्नुभयो? म यहाँ आउन पर्ने मान्छे पनि होइन, आउन पर्ने भयो, म खासै बोल्न पनि जान्दिनँ भन्दै उनले जसरी सम्बोधन गरे, विश्वविद्यालयका कुरा, शिक्षामा गर्नुपर्ने सुधारका विषय जसरी उठाउनुभयो, कस्तो मान्नुभयो डाक्टर साहब?
मलाई चाहिँ त्यो उनको इमान्दारीपूर्ण अभिव्यक्ति लाग्यो। आजसम्म चाहिँ मलाई उनको चटकै जस्तो लाग्थ्यो होइन, किताब बेच्ने, कटु लगाउने, ढिँडो मस्काउने, ह्या ह्या गर्ने, जथाभावी गर्ने, त्यो चाहिँ मलाई ठट्टा जस्तो लाग्थ्यो। हिजोको चाहिँ मलाई गम्भीर नै लाग्यो। ठाउँ पनि त्यो गम्भीरै पर्यो, यद्यपि त्यसलाई उनीहरू गम्भीर ठान्दैनन्, त्यो त उनीहरूको रमाइलो गर्ने, लडाइँ गर्ने, लुगा खोल्ने ठाउँ हो, त्यो उनीहरूको सत्ताको लुचाचुनी गर्ने ठाउँ हो, यिनीहरूको अभ्यास चाहिँ त्यो हो। तर महावीर पुनले चाहिँ यो ठाउँ त्यस्तो होइन यस्तो हो भनेर एउटा सन्देश पनि दिए त्यहाँ होइन। एमाले चाहिँ हिजो पनि एमाले फिल गरे जस्तो लाग्ने, योग्यता र विज्ञतालाई नमन्दाको नाङ्गो उदाहरण हिजो त्यहाँ देखियो नि त। उनीहरूले योग्यता र विज्ञतालाई नमान्ने बित्तिकै एउटा परिष्कृत व्यक्तित्व उनीहरूसँग चाहिँ निर्मित हुन सकेन, त्यसको नाङ्गो उदाहरण त्यहाँ देखियो नि त। मुखर ढङ्गले चाहिँ आफ्ना कुराहरू राख्न सक्ने पात्रलाई उनीहरूले त्यहाँ हिजो उभ्याउन सकेको भए अर्कै परिदृश्य त्यहाँ उत्पन्न हुन्थ्यो, त्यसको संवेदनशीलता देखा पर्थ्यो। बादलले त्यो प्रयास गर्न नखोजेको होइन, गर्न खोजेको छ होइन, तर उनको क्रेडिबिलिटी बन्दैन, किन लडेर आएका छन् माओवादीबाट। बादल भनेको माओवादीको पुँजी हो, त्यहाँ अब उनले एमालेको प्रतिनिधित्व गर्नु परेको छ, त्यो संस्कार त्यहाँ व्यक्त नै हुँदैन।
हो।
अब जो म आफूलाई एमाले हुँ भन्नेहरू, अब त्यो योगेश भट्टराई भन्ने पनि, त्यो विष्णु पौडेल भन्ने पनि, सुरेन्द्र पाण्डे भन्ने पनि, उनीहरूलाई टिस लाग्यो होला। हामी यहाँ जिउँदो हुँदा हुँदै एउटा माओवादी गएर हाम्रो कुरा गर्दैछ, किन उनीहरू त संसदीयप्रति अलि बढी अभ्यस्त भइसकेका राजनीतिज्ञहरू थिए नि त। यो सब विरोधाभासले गर्दाखेरि ती सब कुराहरू त्यहाँ देखा परेका छन्। तर यो तिनीहरूमाथिको सराप हो भन्दैछु कि मैले, जो कुकर्म गरे संसदीय अभ्यासमा आए यताका वर्षहरूमा, त्यसपछि उनीहरू कोपित र दण्डित हुनु परेको। तर समस्या के भयो भने उनीहरू त्यहाँ नाङ्गो नाक नाच्छन्, आहत र पीडित चाहिँ हामीले हुनुपर्छ क्या, किनभने जति उनीहरू त्यहाँ लडाइँ गर्छन् त्यति नै हाम्रा मुद्दाहरू ओझेल पर्छन्। हाम्रा मुद्दाहरू भनेको चाहिँ औद्योगिकरण, कृषिको वैज्ञानिकी र व्यवसायीकरण, रोजगारीको बन्दोबस्त, शिक्षा स्वास्थ्यको सुनिश्चितता, यिनीहरू हुन् नि त हाम्रा। त्यो त त्यसलाई लिएर त्यो छलफलै हुँदैन। त्यहाँ एउटै कुरा छ, रवि लामिछानेको संवैधानिक नियुक्ति पाएका जम्मैले राजीनामा दिनु पर्यो। कस्ता हरामी होला त जसले पद किनेर पूर्ववर्ती सरकारको नीति सम्पादन गर्ने दायित्वलाई लिएर राजनीतिक नियुक्ति पाएका पात्रहरूले यत्रो प्रचण्डको बहुमतद्वारा चाहिँ अब नीति बदल्ने परिस्थिति आइसक्यो, उनीहरू चटपटाउँदै कति निर्लज्ज होला त यिनीहरू। प्रथम दिन नै राजीनामा पेशकस गर्नुपर्ने होइन, तिनीहरूले सबै राजनीतिक नियुक्तिहरूले चाहिँ राजीनामा दिनुपर्छ भन्ने कुरा एकदमै सही छ। किनभने हेर्नु न त, अब 2/3 पाएको नयाँ दलले के कार्ययोजना, लिएर आउँदो रहेछ र हामीलाई के उपहार दिँदो रहेछ त्यो हेरौँ न त। त्यो गर्ने मार्ग प्रशस्त गर्ने त संसदीय व्यवस्थाको त अभ्यास हुन्छ नि त, यिनीहरू चटपटाउँदैन। योभन्दा पहिला त्यो आमा सरकारले फिर्ता गराएका 8-10 जना लठुवाहरू डलरमा तलब अदालतले तिम्रो निर्णय बदर भनिदिइसक्यो, आमा सरकार आफै प्रधान न्यायाधीश, सबै कानुन, गृहमन्त्री पनि कानुन व्यवसायी, पर्यटन मन्त्री पनि न्यायाधीश, तर विधिको साधनको धज्जी उडाइरहेछन् उनीहरूले। न्यायालयले बदर गरेपछि त बदर भयो नि त। पटाङ्गिनीमा बस्नु, डलरमा तलब खानु भन्थे, तिनीहरू पनि उत्तान टाङ्ला र तास खेलेर डलरमा तलब खानमा कति पनि उनीहरूलाई हेजिटेसन भएन। बिचरा उनीहरूको पनि बाध्यता होला, 5 करोडमा किनेर राजदूत भएर गएका, अब 1 करोड पनि उपता भएको छैन, जागिर पुग्यो।
रवि लामिछानेले हिजो चाहिँ डाक्टर साहब हाम्रा राजदूत बिचौलियाको डिनर टेबलमा होइन श्रमिकको शिविरमा भेटिनेछन् भन्नुभएको छ नि त। अब त
होइन, त्यो होइन, त्यो प्राविधिक कुरामा जाने होइन। डाक्टर राजदूत भनेको देशलाई विदेशमा प्रतिनिधित्व गर्ने मुलुक हो, त्यो आफै एउटा मुलुक हो क्या। त्यो श्रम शिविर त्यो आवश्यकता अनुसार कहाँ जानुपर्छ कहाँ जानु पर्दैन। हाम्रो इमेजको बारेमा म रविजीलाई भन्दैछु, कस्तो इमेज छ हाम्रो बारेमा। एकजना राजदूत भइसकेका व्यक्तिले मलाई भनेको, तिमीहरूको यो कस्तो अभ्यास हो, हाम्रो अरू कामै केही नभए जस्तो कामै महिनै पछि राजदूतको चाहिँ प्रमाणपत्र के अरे थाप्नुपर्ने, यो कसरी सक्छौँ हामी भन्यो अरे। एउटा हेड अफ the state हो के हो, अब राजदूतले नै भने मलाई, जे हो समकक्षीसम्मले कस्तो खालको तिमीहरूको अभ्यास हो भन्यो अरे एउटा। अर्को एउटा चाहिँ कुटनीतिसँगै आबद्ध भएको साथीले मलाई के भन्यो भने, त्यो मैले पहिला हिजो पनि उल्लेख गरेँ, नेपाली राजदूत अथवा नेपाली कोही अधिकारी चाहिँ ऊ पर देख्यो भने विदेशीहरू तर्किन्छन् अरे। अब आयो यो फटा, यसले कि भिसा माग्ने हो, कि मेरो दुईजना काम लगाइदिए भन्ने हो, कि आर्थिक सहयोग माग्ने हो, कि डिनर निम्तो दिने हो, अनि त्यो डिनरबाट पट्याउने क्या काम। फलस्वरूप अहिले त नेपाली राजदूतले सहयोगी लान पाउँछ कि दुई तिनजना, त्यो सहयोगी पनि भिसा दिने कि नदिने भनेर रिजर्भेसन राख्न थालेका छन्। जस्तो यो के यो अस्ट्रेलियाको राजदूत भएको एकजना के थिइन् नि एकजना लेडी, तिनको त केसै पर्यो नि मानव तस्करी भनेर, होइन?
हो।
यति तल आएका छन् कि यिनीहरू। त्यसकारणले यो श्रम शिविरमा जाने, यातायात शिविरमा जाने यस्तो होइन, यसमा एब्सोल्युटली प्रोफेसनल मानिसहरूको चाहिँ डिपुटेसन हुनुपर्छ र रिवार्ड एन्ड पनिसमेन्टको विधिमा उनीहरूलाई चाहिँ डिपुटेसन दिनुपर्ने हुन्छ। र डिप्लोमेटिक कर्प्स, यो कूटनीतिक जुन कर्मीहरू विकास गर्ने, राजनीतिक नियुक्तिलाई चाहिँ कम गर्ने, मुख्य कुरा चाहिँ बजारमा लिलाम बढाबढ नगर्ने, पैसामा नबेच्ने, यो विधिमा चाहिँ जानुपर्छ हामीले। अब मलाई लगभग सम्भव छ जस्तो लाग्दैन मलाई, होइन? किनभने यति बिगारिसक्यौँ हामीले कि फर्केर आउने म ठाउँै देख्दिनँ। एकदम डेयरिङ डिसिजन चाहिन्छ कि यसमा, यस नो, यो आधार चाहिन्छ, त्यसपछि यो काम गर्नुपर्छ, उसलाई चाहिँ त्यो वर्क टेबल नै दिनुपर्छ। जस्तो राजाले 30 वर्षमा लगभग त्यो परिपाटी विकास गरेको थियो, होइन? त्यहाँ पनि अवसर पाउने त दरबारियाहरू, दरबारको चाकरी गर्ने भाटहरू, यस्ता नै दरबारका नातेदारहरू, सम्रान्तहरू यस्ता नै पर्थे, तर उनीहरू योग्य हुन्थे, त्यसमा दुई मत छैन। कूटनयिक भने पनि होइन, हामी भेखबहादुर थापा भने पनि, यदुनाथ खनाल भने पनि, केशरबहादुर केसी भने पनि, कोही भने पनि त्यो क्यापेबल नै देखिन्छन् तिनीहरू त्यति बेलाका, होइन? अब सचिवहरू, मुख्य सचिवहरू तिनीहरू पनि त्यस्तै देखिन्छन्। मन्त्रीहरू पनि अपवाद छोडेर वास्तवमा योग्य नै हुन्थे उनीहरू। एउटा दोडा एक्का दुक्का भन्ने कुरा अर्कै हो, होइन भने राजाले बनाएको मन्त्री, अब योजना आयोगका सदस्यहरू छि भन्ने त त्यहाँ मान्छे नै हुँदैन थियो। अहिले आहा भन्ने मेरो विचारमा मान्छे नै हुँदैन।
कुनै त्यस्तो राजदूत, कुनै त्यस्तो योजनाविद, कुनै त्यस्तो मुख्य सचिव मैले देखेको छैन जसलाई आहा भन्न सकियोस्। यो बहुदलीय कालमा थिए, जस्तो हाम्रो यो विमल कोइराला भयो, एक दुईजना उनीहरू सक्षम जस्तो चाहिँ लाग्छ मलाई होइन। तर यसरी भाउजूहरूले दाजुहरूले उनीहरूलाई उचाल दिए कि उनीहरूले त्यो हैसियतै देखाउन पाएनन् त्यहाँ। त्यसपछि उनीहरू बदनाम भएर गए, किनारा लागे, पाखा लागे। अब फलस्वरूप हाम्रो कूटनीतिक सेवा, प्रशासनिक सेवा, प्रहरी सेवा, अब अहिले आएर त सैनिक सेवामाथि पनि प्रश्न उठ्यो, जुन प्रतिपक्ष दलको बादलले त्यहाँ उद्धरण नै लिएर तिमीहरूको कारणले आजको दिन आयो भनिदिए, डाइरेक्टै भनिदिए। यो धेरै नै हृदय विदारक प्रस्तुति हो, हृदय विदारक स्थिति हो जो हामीले हाम्रो राष्ट्रिय संसदमा चाहिँ देख्यौँ।
डाक्टर साहब, टिओबीको कुरा गर्दाखेरिमा रामबहादुर थापा बादलले सम्बोधनमा गृहमन्त्री बनेका सुदन गुरुङको चाहिँ अलिकति असुहाउँदो प्रतिक्रिया पनि हिजो संसदमा देखियो। तपाईँले हेर्नुभयो कि हेर्नु भएको छैन डाक्टर साहब, कसरी हेर्नुहुन्छ यसलाई चाहिँ?
त्यो मैले हेरेको थिएँ। अब टिओबी भन्ने अत्यन्त आपत्तिजनक फेनोमेना त्यहाँ देखा परेको हो। टिओबीसँग आबद्धहरूले नेपाल र नेपालीलाई गाली गरेर उनीहरूले आफ्नो टिओबी माग गरेका हुन्। त्यो माग्ने उपयुक्त फोरम हाम्रो देश होइन। तपाईँहरूलाई टिओबीमा त्यत्रो नै इन्ट्रेस्ट छ भने आफ्नैमा गए हुन्छ। अब हामी शरणार्थीहरूलाई शरणमा परेकोलाई मरण नगर्ने संस्कार भएको हुनाले तपाईँहरूलाई त्यस्तो केही समस्या छ भने हामीहरू शरणार्थी शिविर बनाउन तत्पर छौँ, तर तपाईँहरूले नाङ्गो नाच्न चाहिँ पाउनुहुन्न। यति हो कुरा। यो मुलुकलाई कसैको रणभूमि बनाउनु पनि पाइँदैन। हामी चाहिँ भारत र चीन विरुद्धको अखडा नेपाललाई भएको हेर्न चाहँदैनौँ। नेपाल स्पष्टत एक चीन नीतिको पक्षमा छ। हामी कुनै अर्को दलेलामा यहाँ परिकल्पना गर्दैनौँ। टिओबी भनेको त्यही हो भन्ने हाम्रो बुझाइ छ। अब आम नेपालीको के बुझाइ छ त्यो म भन्न सक्दिनँ, किनभने टिओबी सिओबी गोली मार तर यी पुराना दल चाहिँ हुनु हुँदैन भन्ने दुई तिहाईले जजलको दिएको छ। अब नेपाली जनताको छनौट यही हो भने मलाई त्यत्रो आपत्ति केही छैन। तर एउटा सिनारियो, वैकल्पिक सिनारियो चाहिँ म भनिदिइराख्छु इतिहासको चाहिँ अन्तको लागि। यसले हामीलाई ठिक ठाउँमा पुर्याउँदैन। हामी कुनै टिओबी नेसन चाहिँ होइनौँ। हामीले टिबेटको स्वायत्ततालाई हामीले अपहरण गर्दै होइन। यो चिनको आन्तरिक मामला हो, यो टिबेटन इस्यु हो, यो नेपाली इस्यु होइन। यो टिओबी भन्नेहरू चाहिँ त्यहाँ त्यो आगो लाउँदै गर्दा उफ्रिँदै थिए, मलाई मेरो देश चाहियो भनेर छाडा बोल्दै थिए। प्लिज टिओबी मित्र हो, तपाईँहरू आफ्नै देशमा गएर यो काम गर्नुहोस्, यहाँ नगर्नुहोस्।
टिओबीको घुसपेट भएको डाक्टर साहब जेनजी आन्दोलनमा रामबहादुर थापा बादलले जसरी उठाउनुभयो, सुदन गुरुङको जुन खालको प्रतिक्रिया आयो।
त्यो म जान्दिनँ, होइन, त्यो म जान्दिनँ, होइन, त्यो त भनिहाल्नु, त्यो चाहिँ मैले ज्वलन्त हो मैले भनि नै सकेँ होइन। तर टिओबीको सन्दर्भमा मैले आफै के भने यदि टिओबी भनेको टिबेटसँग रिलेटेड हो भनेदेखि त्यसको लागि यो देश उपयुक्त छैन। उनीहरू शरणार्थी हुन् भने शरणार्थी शिविरमा हुनु पर्यो, केही पनि काम गर्छन् भने आफ्नो प्रक्रियाबाट गर्नु पर्यो। हाम्रो देशलाई गिजोल्न पाइएन, किनभने हामी एन्टी चाइना होइनौँ, एन्टी इन्डिया पनि होइनौँ। हामी टिबेटियनहरूको क्वेसनमा तटस्थ बस्न चाहन्छौँ। पाइन्छ होला नि त, तटस्थ बस्छु म भन्न त पाइन्छ होला नि त। यसले चाहिँ तटस्थतामा बस्न दिन्न भन्दै हामीलाई नै गाली गर्दै गरेको सुन्यौँ, हामीले छाडा बोल्दै गरेको पनि सुन्यौँ। तिनीहरू आफैलाई टिओबी भन्थे। हामीले त सुनेको थिएन, न जेनजी भन्ने सुनेको थियो, न टिओबी भन्ने सुनेको थियो, न यसरी चाहिँ राष्ट्रका सम्पदाहरूमाथि आगो लागेको कुरामा हामी हाई हाई गर्न सक्छौँ। हाम्रो बाध्यता छ नि बाबु।
बारबारा फाउन्डेसन आयो डाक्टर साहब, समता फाउन्डेसनका कुराहरू पनि आए।
तिनीहरू त एनजिओहरू हुन्। अब तिनीहरू कहाँ रहने कहाँ बस्ने भन्ने, तिनीहरूलाई के भन्ने कुरा भोलि पनि हिसाब किताब हुँदै जान्छ। तर अहिले नै चाहिँ टिओबीको कुरा आयो। टिओबीको हामी टिओबीलाई लिएर हामी दुत्कारिनुपर्ने, यो देश दुत्कारिनुपर्ने किन? र मित्र राष्ट्रलाई चाहिँ दुत्कार्ने माध्यम यो देश कसरी, त्यसले पार्ने प्रभाव के, यति मात्रै मेरो विषय हो। जस्तो दुर्गा प्रसाईले त भनेकै छ नि, त्यस्तो गर्यो भने भोलि चाहिँ लन्चर दाबिन्छ अनि खान्छौ भनेको छ। त्यो भयो भने भएन भने त ठिकै छ, भयो भने त हर्मुज देखिरहेको छौँ नि हामी। हामीले गाजापट्टिको अवस्था देख्यौँ, इजरायलको अवस्था, इभन कतार र चाहिँ बहरान जस्ता मुलुकहरूमा दुवै त एउटा अल्टरनेटिभ इकोनोमी लिएर चाहिँ विश्वमा उदाइराखेको देश थियो नि त। के भयो त आज? आयो भने त आइगयो नि, यहाँ खस्यो केही भने त ऐया पनि भन्न पाइँदैन, त्यही होइन कुरा। त्यसको लागि उर्वर भूमि यो देश कसरी हुनसक्छ? मैले यो भनेको आम नेपाली, निमुखा नेपाली जनताहरूको बाँच्न पाउने अधिकार, यो देशको स्वतन्त्र रहन पाउने अधिकार। अब वैज्ञानिकले त भनिहाले देश भनेको मान्छेको जीवन जस्तै हो भनेपछि मान्छे जन्मिन्छ मर्छ, तिम्रो देश पनि जन्मियो मर्छ अब भन्नेतिर गयो। अब यसमा त हामी हाई हाई गर्न सक्दैनौँ नि बाबु।
डाक्टर साहब, काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टीका चाहिँ सांसदको चाहिँ सम्बोधनको कुरा गरौँ। हिजो भीष्मराज आङदाम्बेले संसदमा सम्बोधन गर्नुभयो काङ्ग्रेसबाट। शासकीय कमजोरीप्रति उहाँले आत्मआलोचना गर्नुभयो भने केही नभएको होइन, केही भएको होइन भन्ने भाष्य पनि गलत भएको भन्ने कुरा उहाँले जोड्नुभयो, कसरी हेर्नुहुन्छ?
आहा, एकदम राम्रो कुरा हो त्यो पनि। वास्तवमा केही भएको होइन भन्ने कुरा चाहिँ गलत हो, केही भएकै छ। एउटा मोबाइलको सेट पनि यहाँ 2 लाख 3 लाखसम्ममा बिक्री हुन्थ्यो क्या नेपालमा, खास गरी धरानमा, काठमाडौँमा, व्यापारिक क्षेत्रमा, बुटोलमा त्यस्तो हुन्थ्यो। अब आज मान्छेको हात हातमा मोबाइल पुगेको छ, प्रविधि पुगेको छ, बाटोघाटो पुगेको छ, सबै बिजुलीमा पनि आत्मनिर्भर भइयो अलमोस्ट। नभए पनि कुलमानले लोडसेडिङ मुक्त गराइदियो हाम्रो देशलाई। पूर्वाधारहरू केही केही सम्भावनाहरू चाहिँ वास्तवमा पैदा भएका छन्, यो कुरा सत्य हो। तर त्यसलाई हामीले व्यवस्थापन गर्न सकेका छैनौँ। वा जुन मित्रको भाषणको तपाईँले कुरा गर्नुभएको छ, उहाँहरूको नेतृत्वको अकर्मण्यता र भ्रष्टाचारले गर्दा हामीले ती प्राप्तिहरूलाई बजार गर्न सकेनौँ।
हो।
यति हो कुरा। म चाहिँ 2 वर्ष अगाडि सिन्जामा एउटा सेमिनारमा सहभागी हुन पुगेको थिएँ। फर्किने क्रममा चाहिँ मध्य पहाडी लोकमार्गको बाटो म पोखरासम्म आएँ। त्यस बेला आङदम्बेजीले भनेको कुरा मैले सम्झेँ, ओहो यिनीहरूले त खुबै गरे रहेछ। यिनीहरूको सबभन्दा ठुलो असफलता भनेको भ्रष्टाचारपछि आफ्ना प्राप्तिहरूको बजार गर्न नसक्नु रहेछ भन्ने कुरा मैले हृदयङ्गम गरेर कतिपय ठाउँमा इन्फर्मल ठाउँहरूमा यस्ता कुराहरू म भन्न पनि थालेको थिएँ। यिनीहरू चाहिँ वास्तवमा अभागी रहेछन्, केही न केही त गरेकै रहेछ। जस्तो योचोटि पनि म जुन 10वटा जिल्लामा चुनावी अन्तर्वार्ताको क्रममा पुगेको थिएँ, त्यति बेर मैले सडकको सञ्जाल देखेर मै छक्क परेँ। यत्तिकै सडकहरू छन् तराई क्षेत्रमा पनि, तर तराई पनि असन्तुष्ट छ, तराईवासीहरू असन्तुष्ट छन्, युवाहरू असन्तुष्ट छन्, महिलाहरू असन्तुष्ट छन्, किनभने योग्यता क्रम भइदिएन। डेमोक्रेसी भनेको त योग्यता क्रम हो नि, फर्स्ट कम फर्स्ट सर्भ। एउटा पार्टीमा खाना खान जाँदाखेरि त तपाईँले लाइन मिच्नुभयो भने आँखा तरी माग्नुहुन्छ, माग्नुहुन्न भने मन्त्री हुने, राजदूत हुने, भिसी हुने, पार्टीको नेता हुने, अधिकारी हुने कुरा हचुवामा हुन्छ, नातेदारीको आधारमा हुन्छ। तर एब्सोल्युटली यही गरे नि त यिनीहरूले। त्यसको घानमा यिनीहरू मात्रै परेनन्, यो व्यवस्था पनि पर्यो, सिङ्गो नेतृत्व पर्यो, यो देशै पनि पर्यो। अब अहिले त सारा कार्यकर्ताहरूको भाग्य र भविष्य पनि गोलखाडी जाने जस्तो देखियो, किनभने विद्यार्थी युनियन हुँदैन भनिदिइसके प्रधानमन्त्रीले, होइन?
हो।
तिमीहरूले पाएका नियुक्तिहरू सबै हतियार बिसाओ भनिदिइसके रवि लामिछानेले।
हो।
काठमाडौँमा बसेर होटल हार्दिकमा क्यारम बोर्ड खोलेर चाहिँ मस्ती मार्नेहरू कहाँ जाने? अब गाउँमा जो गइसक्नु छैन, शान्ति सुरक्षा पनि यिनीहरूले नै बिगारे, काम गर्ने बानी पनि छुटिसक्यो, गाउँघर उजाड, भविष्य सङ्कटापन्न भएन। यो पनि आङदम्बीजीले चाहिँ हृदयङ्गम गर्नु पर्यो। के कारणले यस्तो भयो त? पार्टीभित्र तपाईँ हुनुहुन्छ, जस्तो यो एमालेको चाहिँ खड्गौलीको पुनर्नियुक्तिको कुरा होइन, खड्गौलीले त हात उठाउने बेला भएको थियो नि त।
हो।
तपाईँले अब रिटायर हुनुपर्छ, होइन भने तपाईँ एक्लै गर्नुहोस्, हामी छुट्टी लिउँ भन्नु भन्ने सम्मको हिम्मत गर्नुपर्ने थियो कि एमाले जनहरूले। सरक्क लाएर चाहिँ उनै ओलीलाई निर्वाचित गराइदियो। अहिले हेर्नु त ल सैयामा छन् उनी, रिमोट आफ्नो हातमा भइरहेछ। सबैले नेतृत्व पुस्तान्तरण गर न, त्यो एमालेको लागि राम्रो हुन्छ। सुहाङ नेम्बाङ चाहियोसम्म पनि भन्न भ्याए। अब सबैलाई थाहा छ त सुहाङ नेम्बाङ भनेको त नाति पुस्ताको मान्छे हो। त्यहाँ चाहिँ पुस्तान्तरणको पद्धति नबसाउनाले यस्तो भएको हो नि त। त्यो अप्राकृतिक थियो, बादल सुहाङ अप्राकृतिक भयो नि त। अलिकति मिल्दोजुल्दो नेतृत्व बादलको ठाउँमा चाहिँ उनीहरूले प्रस्ताव गर्नु पर्थ्यो। अब केपी ओलीलाई त्यो कुरा मान्य थिएन भनेपछि अप्राकृतिक भयो नि त। अब नजन्मिँदै फेरि बादल पनि विवादित भए। त्यसकारण मैले भने बरु यो एमाले र काङ्ग्रेसलाई विघटनकै घोषणा गरिदिउँ, हुन्छ भने नयाँ सिराबाट माथि उठौँ। माओवादीको कुरा पनि यही हो। अब यो रासोपा, यो जसपा र राप्रपाको त अलमोस्ट विघटन उन्मुख अवस्था परिणामले नै देखाइरहेकै छ। भनेपछि त सिङ्गो स्थापित दलहरूले आत्मसमीक्षा गर्नु त ढिलो भइसक्यो नि अहिले त। ल्याङल्याङ गरेर खालि एउटा पदमा एउटा यसमा यत्रो कार्यकर्ताको भाग्य र भविष्यमाथि खेलबाड गर्नु त पाइएन नि त। उनीहरूको लागि म यो चुनौती देख्छु। अब उनीहरू नै हुन्, हाम्रो त त्यसमा के चल्दो हो, अर्काको पार्टी, अर्काको सङ्गठन, अर्काको विचार, हामीलाई लागेको कुरा किनारामा उभिएर भनिदिने हो जो मैले व्यक्त गरिदिएँ।
अब नेपाली कम्युनिस्ट पार्टीका सांसद वर्षमान पुनले हिजो संसदमा उभिएर सम्बोधन गर्नुभयो। उहाँले 2064 सालमा माओवादीले झन्डै बहुमत ल्यायो, 2074मा नेकपाले झन्डै 2/3 ल्यायो, तर हामीले सदुपयोग गर्न सकेनौँ, रासोपा नेतृत्वलाई सुझाव दिएको स्वरूप उहाँले यसरी सम्बोधन गर्नुभयो। साहब, हामीले सम्बोधन गर्न सकेनौँ, जनताले दिएका हुन्, हामीले त्यसलाई चाहिँ सही सदुपयोग गर्न सकेनौँ भन्ने उहाँको आत्मसमीक्षा रह्यो।
त्यो चाहिँ रोदन र एक खालको विलाप मात्रै ठाने मैले त्यसलाई, होइन। के कारणले उहाँहरूले सदुपयोग गर्न सक्नुभयो त? उहाँलाई पनि आफू पनि हुनु पर्यो, पटक पटक आफू हुनु पर्यो, स्वास्नीलाई बनाउनु पर्यो, श्री सम्पत्ति जोड्नु पर्यो, मोजमस्ती गर्नु पर्यो, यो हो नि त। त्यति पनि थाहा छैन रहेछ उहाँलाई, म को हुँ, शहीद के हुन्, जनयुद्ध के थियो, अनि हामीले के अभ्यास गऱ्यौँ, त्यति पनि थाहा रहन्छ। त्यसपछि यस्तो भएको हो नि त। बाँकी त सबै त्यो आलाप मात्रै हो। आलापबाट त निकास निस्किँदैन नि त, आलाप विलापबाट निकास निस्किन्छ र। त्यसकारण त्यो कुरा सही हो। 64मा उहाँहरूको प्रचण्ड विजय थियो। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा अहिले जति पनि एजेन्डाहरू सबै माओवादीका एजेन्डा थिए, ती एजेन्डाहरू कसरी अपहरित भए त? त्यसको कारण उहाँहरू हो। क्षमा मागेर म राजनीतिबाट सन्यास लिन्छु, हाम्रो पार्टी यो सबै कुराका प्रति उनीहरूले दलितसँग क्षमा मागेर हिँडिरहेछन्।
हो,
दलितलाई अझ दलित बनाउनेहरू त यिनीहरू नै हुन् नि। उदाहरणको लागि अहिलेकै क्याबिनेटमा कतिजना दलित होला तपाईँलाई थाहा छ?
दुईजना त अब खगेन्द्र सुनवार छन्, रिमा विश्वकर्मा, क्याबिनेटमा त कोही पनि छैन डाक्टर साहब, मन्त्री परिषदमा कोही पनि दलित।
होइन होइन, क्याबिनेटमा अनि माफ मागेर हुन्छ त? हुन्छ माफ मागेर? यहीँबाट देखियो नि त उनीहरूको खुट्टी। रविले नै राई लिम्बू समुदाय नै परेन भन्दै थिए, राई लिम्बू गरेर 3% भन्दा ठुलो जनसङ्ख्या हुन्छ होला, त्यो समुदायकै प्रतिनिधित्व भएन भन्छन्। त्यस कारणले ख्यालठट्टा कहाँ गर्न पाइयो? पाइँदैन नि।
म चाहिँ रवि लामिछानेले संसदको रोस्टममै उभिएर जसरी दलित समुदायमाथि माफी मागे डाक्टर साहब, त्यो माफीले केही हुँदैन। उनले सिउर निनाएर जसरी माफी मागे त्यसको कुनै अर्थ छैन।
होइन, अर्थ होला, त्यसमा म जान्न चाहिनँ। मेरो भनाइ के भने, यो कोटेसन मैले अनेकचोटि भने नि, मभन्दा अघिका विद्वानहरूले दुनियाँको बारेमा व्याख्या गरे, तर महत्त्वपूर्ण कुरा दुनियाँलाई बदल्नु थियो। अब व्याख्या गरेर माफी मागेर रोएर के हुन्छ र? त्यो के अरे सुर्खेतको बहिनीको चाहिँ के
इनिसा बिक बिक इनिसा।
इनिसा विकको चाहिँ कति दिनमा आज लास उठाए भन्ने भयो होइन। के भएर आखिरी ज्यान त गइगयो। मुख्य कुरा ठ्याक्कै यो अपराध गर्ने को हो, के कारणले यो अपराध त्यहाँ भएको थियो, उसलाई कसरी दण्डित गर्ने यो र निर्मल अब यति देखिरहेको छौँ नि हामी।
निर्मला पन्तको 10 वर्ष नागेन। अब अहिले पनि यसले त्यसले मैले भनेर चाहिँ लडेर उनीहरू हिँडिरहेछन्। अब 21औँ शताब्दीमा सिसी फुटेजहरू हुन्छन्, अरू विधिहरू हुन्छन्, यसरी मान्छेको ज्यानमाथि खेलवाड गर्न पाइएन नि त। छुवाछुत भनेको चाहिँ एउटा सामाजिक कलङ्क हो। यो कलङ्क चाहिँ हाम्रो समाजमा रगत मासु भएर चाहिँ समाजभित्र गढेर फसेको छ। यो यसलाई कसरी त्यहाँबाट चाहिँ उधिनेर निकाल्ने भन्ने प्रश्न मूलभूत हो। माफी एउटा आइटम हो, त्यसमा मलाई केही भन्नु छैन, तर माफीबाट समस्याको समाधान हुँदैन। अझ युगान्तकारी विधि यसमा चाहिन्छ। जस्तो मैले भनेको छु, सचेतनता, शिक्षा, सहरीकरण, समृद्धि, सुशासन, यी पाँचवटा विधिबाट अहिलेलाई यसलाई न्यूनीकरण गर्ने चाहिँ बाटो लिन सकिन्छ। जस्तो अब यही माफीको कुरा गरिरहँदाखेरि उनीहरूले वृद्ध भत्ता चाहिँ 70बाट 75 वर्ष गराए भन्ने छ।
हो,
75 वर्षमा वृद्ध भत्ता किन चाहियो भन्नु त? उसलाई मुख्य चाहिने भनेको 55 वर्ष, किनभने कर्णालीको मान्छे 55मै अलिकति सिनियर जस्तो देखिन्छ, किनभने त्यहाँ क्यालोरीको समस्या छ, कुपोषणको समस्या छ, समृद्धिसँग जोडिन सकेको छैन, रोजगारीमा वञ्चितीकरणमा परेका छन् दुर्गम क्षेत्रहरू। कर्णालीको मैले कुरा गरेँ। अब दलितमा आउँदाखेरि, तराईको पनि उत्पीडित जातिमा आउँदाखेरि उनीहरूको अवस्था र अलिकति सम्भ्रान्तताको नजिक अथवा त्यो प्रक्रियामा जोडिएका समुदायको अवस्था चाहिँ तुलनै गर्न सकिँदैन। उनीहरू 55 वर्षमै ज्येष्ठ नागरिक जस्तो देखिन्छन्, यिनीहरू चाहिँ 80 वर्षमा पनि दुरुस्तै देखिन्छन्, देखिँदैनन्, खाइलाग्दा देखिन्छन् उनीहरू, किनभने ट्रिटमेन्ट समयमा हुन्छ।
हो,
दाँत फुक्लेर 50 वर्षमा दाँत फुक्लिन थालिसकेका हुन्छन्, दाँतको ट्रिटमेन्ट हुँदैन। भाइले दाँतको ट्रिटमेन्ट गर्न थालेको छैन होला, थालेको छ?
छैन।
अब थाहा हुन्छ कस्तो महँगो हुन्छ त्यो भनेर। त्यसपछि उनीहरू अब टुथपेस्ट प्रयोग गर्न सक्दैनन्। समयमा चिकित्सकका जाने कुरा त के, समय त के कल्पना पनि गर्न सकिँदैन, धामी झाँक्रीबाट काम चलाउनु परेको हुन्छ। अब उहाँ चाहिँ टाइफाइड लागेको हुन्छ, धामी झाँकी गरेर तपाईँ निको हुन्छ। म मेरो पिताजीलाई सम्झिन्छु, हामी एउटा अलिकति खाना लाउन पुग्ने परिवारकै थियौँ, दुःखजिलो गरेर। त मेरो बुवा चाहिँ 4 महिना बिरामी पर्नु। अहिले म फर्केर हेर्छु क्या बिचरा, धामी लायो झाँक्री लायो, त्यो क्षेत्रमै भएका सबभन्दा ठुल्ठुला धामी झाँक्रीहरू त्यहाँ चिन्ता बसे, मन्सिन्थे, फलानु सबै गर्थे। 4 महिना बिरामी थलिएर जानुभयो। अहिले म हेर्छु बा टाइफाइड भएको थियो कि, बा जोइन्डिस भएको थियो कि, बा क्यान्सर भएको थियो कि, बा अल्सर भएको थियो कि, यही मध्ये केही त भएको थियो होला।
हो,
4 महिना कुरेर बित्नुभयो। कति वर्षमा बित्नुभयो? 47 वर्षमा बित्नुभयो। अहिले म 70मा हिँड्दैछु, मेरो बुवा 47मै बित्नुभयो, जबकि हामी अलिक खान लाउने पुग्ने परिवारमै थियौँ। अब यो पनि नभएको परिवारको अवस्था चाहिँ 75मा वृद्ध भत्ता दिन्छु भन्ने कुरा मिल्दै मिल्दैन। त्यो वृद्ध भत्ता भनेको चाहिँ जन्मको आधारमा दिने होइन, उमेरको आधारमा दिने होइन, आर्थिक आधारमा दिने कुरा हो। हिजो मलाई जर्मनीको एउटा साथीले फोन गरिरहेको थियो, डाक्टर साहब यो चाहिँ कसै गरे भनिदिनु होला भनेर। त्यहाँ चाहिँ 67 वर्षको उमेरमा वृद्ध भत्ता दिने विश्वव्यापी अभ्यास छ अरे। हामी 75 वर्ष भन्दैछौँ, यहीँबाट नानीको खुट्टी देखिहाल्यो नि। म अहिले पनि भन्छु यहीँबाट नयाँ सरकारलाई, तपाईँहरूले वृद्ध भत्ता उमेरको आधारमा दिने होइन, यो चाहिँ आर्थिक आधारमा दिने हो। निडी पिपुल जसलाई अझ बढी आवश्यक छ यो वृद्ध भत्ताको, बरु 500 बढाएर दिने, तर उमेरको आधारमा दिने होइन। कर्णाली, दलित इत्यादिलाई 55मा दिने, अलिक मध्य पहाडी इत्यादिमा आयो भने 65 गर्दै पनि मलाई केही भन्नु छैन। 70 त आपत्तिजनक छ, त्यो गर्नै हुँदैन। र हामीहरू जस्तोका आमा बाबुहरूले भोलन्टरीली वृद्ध भत्ता नलिने घोषणा गर्नुपर्छ।
तपाईँले अघि माफी माग्ने भन्नुभयो नि, उहाँहरूले आजसम्म हामीले यसरी नलिनु पर्दा पर्दै पनि लिएकोमा राष्ट्रसँग क्षमा प्रार्थी छौँ र भोलिन्टियरली अन्यथा लिन्नौ भन्नुपर्छ उनीहरूले। त्यस कारणले कर्णाली अनि दलित, चेपाङ इत्यादिलाई 55देखि नै दिन थाल्नु पर्यो। 500 बरु बढाएर दिने घटना खाइ एकजना यहाँ कहाँ एकजना साथी भेटिरहेको थिए मलाई, यही भोजन गिरेको जस्तो थिए, खाइपाइआएको सुविधा पनि घटाउनुहुन्छ रन्किरहेको थिए। अब रासोपा आयो, अब त हाम्रा दिन आयो भनेर धुपालेर बसेको रासोपाको मतदाता निहुरेर बसिरहेको छु। खाइपाई आएको सुविधा पनि अन्त्य गर्ने यो बोलिदिनु पर्यो डाक्टर साहब भन्दैछ उसले। त्यस कारणले यसरी हुँदैन, निरपेक्ष केही पनि कुरा हुँदैन, हरेक कुरा सापेक्ष हुन्छ। गाउँठाउँ हेरेर, मान्छेको अवस्था हेरेर, खानपानको स्थिति हेरेर पो सामाजिक सुरक्षा भत्ता, सामाजिक सुरक्षा कोष सञ्चालन गर्नु जथाभाविक भनेर हुन्छ। त्यस कारणले यो मिलिरहेको छैन, तुरुन्त पुनरावलोकन गर्नुपर्छ र यसलाई 70भन्दा माथि लानै भएन। कर्णाली र दलितलाई 55मा दिने, राउटे चेपाङलाई विशेष व्यवस्था, अरू पनि होलान्। अब 142 जात जाति छ यहाँ, अब सबैको नाम लिएर साध्य पनि हुँदैन। अब रवि लामिछानेले पनि भनिहाले, म राई लिम्बूसँग क्षमा माग्छु, हाम्रो पार्टीमा त्यसको प्रतिनिधित्व हुन सकेन। 3% जनसङ्ख्यालाई वञ्चित गरेर माफी मागेर हुन्छ? तुरुन्त विकल्प गर्छु भन्नुपर्छ। तुरुन्त ऊ राष्ट्रिय सभा एउटा सिट खाली छ, थपकन एउटा लिम्बूलाई तान्दै भइगयो नि, त्यत्रो माया छ भने। बौद्धिकहरूबाट पनि छन् लिम्बूहरू, पिएचडी गरेका लिम्बूहरू छन्, लडेर आएका अभियन्ताहरू छन्, हाल्दै भएन। राजदूत पद खाली हुन्छ भोलि, संवैधानिक निकायहरू छन्, योजना आएको छ, डङ्की डङ्क हाल्दै भइगयो नि। मेरो त भनाइ के छ भने यो क्षेत्रीय बाहुन भन्नेलाई चाहिँ आउने 10 वर्ष दोस्रो क्याटेगोरीमा राख्ने, अन्य जातिलाई पहिलो क्याटेगोरीमा राखेर प्राथमिकता दिने, मेरो चाहिँ यो माग छ। अब साथीहरूको के बुझाइ हो, के क्षमा हो, के माग हो, त्यो चाहिँ म गहिरोसँग भन्न सक्दिनँ।
हजुर डाक्टर साहब, अब हर्क साम्पाङको कुरा गरौँ। हर्क साम्पाङ धरान उपमहानगरपालिकाको मेयर बन्नुभयो र उहाँले पहिलोपटक संसदीय यात्रामा आउनुभयो। संसदीय यात्रामा हर्क साम्पाङको पहिलो पटक हो। हिजो उहाँले संसदको पहिलो बैठकमै सम्बोधन गर्नुभयो र पहिलो बैठकमै उहाँले असमान सन्धि र एमसिसी खारेज गर्ने मागलाई अगाडि सार्नुभयो।
त्यो असमान सन्धि र एमसिसी भन्ने त्यो तुलनै हुँदैन। एमसिसी एउटा प्रोजेक्ट हो, पारित भइसक्यो, सकियो। असमान सन्धि खारेज भन्ने भन्दा पनि त्यसलाई पुनरावलोकन गर्ने भन्ने कुरा मनमोहन अधिकारीका पालादेखि नै आइराखेको छ। अब उनको स्पिडसँग मेरो सहमति छ, तर ग्राउन्ड रियालिटी अर्कै छ। हर्कजीहरूले त्यतातिर पनि हृदयङ्गम गर्नुपर्ने हुन्छ। अब हिजोको संसदको एउटा निकै नै राम्रो पक्ष चाहिँ अधिकांश जनजाति अगुवाहरू संसदीय रोस्टममा त्यहाँ प्रकट भएका छन्, होइन। बालेन शाहले पनि हुन त म ठुलो शाह हुँ भन्न थालेका छन्, तैपनि कतिपय डेढकलेहरूले मधिसे शाह मधिसे शाह भन्दै गरेको पनि मैले सुनेको छु। जुनसुकै शाह हुन्, तर मधेसको अनुहार हो त्यो, युवा हुन्, होइन। त्यो मैले त्यो पनि आश लाग्दो कुरा भयो। बाँकी त सुदन गुरुङ भन्यो भने जनजाति, के विक्रम आङदम्बे अरे, भीष्मराज आङदम्बे पनि आदिवासी, हर्क
भीष्मराज आङनाम्बे, महावीर पुन आदिवासी,
साम्पाङ आदिवासी, महावीर पुन आदिवासी। आहा, कस्तो गौरवपूर्ण क्षण व्यतीत भयो। रामबहादुर थापा बादल पनि हो। यसरी चाहिँ एकचोटि यो भूमिपुत्र आदिवासी भन्नेहरू हामी धेरै नै उपेक्षित भयौँ, क्षेत्री बाहुनले खाए लुटे भन्ने बारम्बार प्रश्न उठ्यो। म पनि त क्षेत्री हुँ, गएको 30 वर्षमा एक कप चिया पनि मलाई राज्यले कहीँबाट खुवाएको छैन भनेपछि क्षेत्री हुँदैमा भइहाल्ने कुरा त केही होइन। बाहुन पनि माग्ने हुन्छ। सरस्वती पूजाको लुते बाहुन हेर्छु क्या, म माया लाग्छ त्यो बाहुनलाई देख्दाखेरि, थर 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 काँपिरहेको हुन्छ, धरो लिएर चाहिँ 5 रुपियाँको लागि नमाजेको दाँत देखाएर दिल्ली बजारको उकालोमा उभिरहेको हुन्छ, त्यो पनि त बाहुन हो। निरपेक्ष केही पनि कुरा हुँदैन। दलितमा पनि सम्भ्रान्त हुन्छ, बाहुनमा पनि विपन्न हुन्छ, क्षेत्री पनि। ऊ सिक्किममा पुगिरहेको थिएँ एकपल्ट, नाम्लो यसरी बेरेर जाँगे कट्टु हाम्रो वैज्ञानिकको जस्तो कट्टु लाएर यसो गरेर कहाँ हो घर भाइ भनेर सोधेँ, मेरो घर रामेछाप हो भन्यो। के नाम हो भनेको दलबहादुर कार्की। के कार्की हो? मुडुला कार्की भन्छ। अब मै पनि मुडुला कार्की, यो पनि मुडुला कार्की।
सिक्किममा नाम्लो बोकेर भरियाको काम गरिरहेछ, छेत्री भन्दैमा मुडुला कार्की भन्दैमा त हुँदो रहेछ नि त। त्यस कारणले निरपेक्ष केही पनि हुँदैन दुनियाँमा, सापेक्षित कुरा हुन्छ। त्यो रिलेटिभिटी थ्योरीलाई मध्यनजर गरेर चाहिँ निडी पिपुलहरूलाई कसरी अपलिफ्ट गर्न सकिन्छ, मान्छेका गुनासाहरू के छन्, दिगो शान्तिको लागि ती सबै कुरालाई सम्बोधन गर्दै यो राज्यलाई थामी खाने। वैज्ञानिकले भने जस्तो अब यो जन्मिहाल्यो यो मर्छ भन्ने लाइटतिर जाने होइन, यसलाई बचाउने हो, रेस्क्यु गर्ने हो वैज्ञानिक। जो तपाईँ वैज्ञानिक भन्नुहुन्छ, तपाईँको विज्ञान यहाँ पनि प्रयोग गर्नुहोस् न, होइन यो त मरिहाल्छ लगेर फालिदियो भनिदिने, म छु पो भन्नुपर्छ र ढाडस दिनुपर्छ। हामी जस्तो नन साइन्टिफिक नन साइन्टिस्ट हौ नि हामी त बिचरा, तपाईँ त वैज्ञानिक भन्नुहुन्छ आफूलाई, वैज्ञानिकले नै खुट्टा हात खुट्टा बिसाएपछि त हामी त बर्बाद हुने भयौँ नि हामी,
तर उहाँले आफूलाई त म यहाँ आई पर्न नपर्ने मान्छे आइपुगेँ भन्नुभएको थियो नि त सर।
होइन? त्यसको के अर्थ भयो? आई त जो सक्नुभयो, अब त्यसलाई कसरी सार्थक र वाञ्छित बनाउने, यो सुविधा मात्रै उहाँलाई छ। म आइहालेँ, मेरो बाध्यता, म सोझो, त्यो छुट उहाँलाई छैन। आम मगरका छोरालाई त्यो होला माने, तर वैज्ञानिक महावीर पुनलाई त्यो छुट छैन। अब ठाउँमा आएँ म, अब तपाईँहरूको सपनालाई पूर्णता दिन सकेको गर्छु, न घबराउनुहोस्, वैज्ञानिक हो म। दुनियाँले मात्रै वैज्ञानिक भनेको छ महावीरलाई, म त वैज्ञानिक होइन कोनि के हो भन्छन् महावीर आफूलाई, के भन्छन्?
कबाडी
म त एउटा कबाडी हुँ भन्छन्।
कबाडी मन्त्री, कबाडी वैज्ञानिक,
दुनियाँले त उनलाई वैज्ञानिक भनिदिएको छ। अब पुष्टि गर्नु पऱ्यो उनी कबाडी हुन् कि वैज्ञानिक हुन्।
झोला बोकेर हिँडेको समाजसेवी पनि भन्नुभयो हिजो त। अझ 35 वर्ष झोला बोकेर समाजसेवाको लागि हिँडेको पात्र पनि भन्नुभयो।
अब ठिकै छ, अब त्यो त्यहाँका साथीले भन्छन् समाजसेवा गर्नुभयो, व्यापार गर्नुभयो, किताब बेच्नुभयो, के हो त्यो त्यहाँकाले भन्ने कुरा भयो। अब हामीले देखेको समाजसेवाको हैसियत सिद्ध गरेको कुलमानले चाहिँ हो। अब सन्दुक रुइतको पनि समाजसेवा नै भन्थे, अहिले आएर बारबारा फाउन्डेसन भन्ने भयो। त्यस कारणले यो भ्रम चाहिँ नगरे पनि हुन्छ साथीहरूले। नेपाली आम रूपमा नेपाली नै हो, जहाँसम्म म उनीहरूलाई चिन्छु। तर अघि मैले व्याख्या गरेँ, कुनै सबै कुरा चाहिँ एब्सोल्युट हुँदैन, सबै कुरा रिलेटिभ नै हुन्छ, होइन? नकारात्मक भित्र सकारात्मक खोज्ने कुरा हुन्छ, होइन? यहाँ चाहिँ सकारात्मकभित्र पनि नकारात्मक खोज्ने चलन छ, त्यो होइन। नकारात्मकभित्र पनि सकारात्मक खोजेर सकारात्मक प्रवृत्तिलाई कसरी प्रवर्धन गर्न सक्ने, यो चाहिँ हाम्रो चुनौती छ। मेरो चाहिँ यही विश्वास पनि हो।
हजुर,
अब साथीहरूको विश्वास के हो त्यो म भन्न सक्दिनँ।
हर्क साम्पाङले उठाएको कुराहरू डाक्टर साहब, नेताहरूको सम्पत्ति छानबिन गर्न, जेनजी आन्दोलनमा दमन गर्ने तथा सरकारी सम्पत्ति आगजनीलाई कारबाही गर्न, शिक्षालाई जीवन उपयोगी बनाउन, कृषिमा देखेका समस्या पहिचान गरी समाधान गर्न, एक पालिकामा एक उद्योग र एक परिवार एक रोजगारीको नीति बनाउनु पर्ने माग हिजो उहाँले अगाडि सार्नुभयो।
यसमा 100% समर्थन छ। यो नयाँ सरकारको भ्रष्टहरूलाई कारबाही गर्नुपर्छ भन्ने कुरामा निशर्त सहयोग, हर्क साम्पाङले भनेको यो कुरामा पनि निशर्त सहयोग, हरेक कुरामा बखेडै गर्नुपर्छ भन्ने छैन। त्यस कारण यी सबै कुरा हिजोका कुराहरूमा मेरो चाहिँ अलमोस्ट समर्थन छ।
हजुर,
राम्रा कुरा आएका छन् हिजो, तर मुख्य कुरा आयो आएन भन्ने होइन, मुख्य कुरा त्यसलाई कसरी सार्थक बनाउने भन्ने हो। त्यसमा चाहिँ रिजर्भेसन छ। हिजोका कुरामा फुल सपोर्ट छ, राम्रो कुरा हो त्यो। हिजो जति कुरा त्यहाँ आएका छन् मलाई एकदम राम्रो लाग्यो।
हिजोको संसदको चाहिँ बैठक सकिएपछि एउटा तस्बिरले पनि आम मानिसहरूको ध्यान तान्यो डाक्टर साहब, किनभने अब लौरो अभियानबाट उदाएका हर्क साम्पाङ, बालेन शाह, जसले स्वतन्त्र चाहिँ उम्मेदवारी दिएर बालेन शाह काठमाडौँ महानगरपालिकामा मेयर बने, हर्क साम्पाङ धरान उपमहानगरपालिकामा मेयर बने। उनीहरू कहिले अलिकति अङ्कमाल गरेका दृश्यहरूले, कहिले एकअर्कालाई घोषपेच गरेका विषय पनि चर्चामै छन्। हिजो संसद सकिएपछि उहाँहरूले जसरी बालेन शाहले हर्क साम्पाङलाई बोलाएर अङ्कमाल गरेको विषय पनि हिजो सामाजिक सञ्जालमा चर्चाको विषय बन्यो। डाक्टर साहब, कसरी हेर्नुहुन्छ?
त्यो राम्रो कुरा हो। हाम्रा नेताहरूको बिचमा सामिप्यता, सहृदयता, सद्भाव हुनु नराम्रो कुरा होइन, त्यो राम्रो कुरा हो। तर त्यो ढोङ र पाखण्डमा सीमित हुनु हुँदैन, त्यो मित्रता फल्नु फुल्नुपर्छ
जहाँसम्म हर्क साम्पाङ र बालेन शाहको तस्बिर डाक्टर साहब हिजोको
होइन। अब त्यो तस्बिरमा प्राविधिक कुरा हो, त्यतातिर नजाउँ, त्यसको सारमा जाउँ। त्यो चाहिँ नेता, त्यसको नेताहरूको बिचको चाहिँ अघि मैले भने नेताहरू भित्रको मेलमिलाप, सहृदयता, हातेमालो, त्यसमा के खराबी छ र?
सारमा के छ डाक्टर साहब?
तर एउटा तस्बिर देखिएको थियो त्यति बेला, कृष्णप्रसाद भट्टराई र गिरिजाबाबुको अँगालो हालेको थियो क्यारे, तर दुवैको हातमा चाहिँ छुरी थियो, तस्बिर अँगालो हालेको देखिन्थ्यो तर हातमा छुरी थियो। त्यसकारण तस्बिरै त्यत्रो महत्त्वपूर्ण कुरा हुँदैन। तर त्यसलाई चाहिँ हामीले सकारात्मक रूपमा हेऱ्यौँ भने नेताहरूको बिचको हातेमालो, सहृदयता, सहयोगको आदान प्रदान, त्यसमा खराबी के छ र? राम्रो कुरा हो। तर त्यो अँगालो हालेर हातमा छुरी लिएको जस्तो चाहिँ नहोस्, मेरो भनाइ चाहिँ त्यो मात्रै हो।
जहाँसम्म उहाँहरू स्वतन्त्र रूपमा चाहिँ अब काठमाडौँ महानगरपालिकामा बालेन शाह उहाँ सिधै प्रधानमन्त्री, हर्क साम्पाङ संसदीय यात्रामा डाक्टर साहब
त्यो अब सिधै प्रधानमन्त्री भन्ने कुरा, अब मन्त्री प्रधानमन्त्री त हाम्रो देशमा ठट्टा जस्तो भइगयो, त्यतातिर म गइनँ। जसलाई मन्त्री बनाइदिए पनि हुन्छ, जो प्रधानमन्त्री भए पनि हुन्छ, सक्यो कुरा। परिणाम पाइयो भने भतुवालाई पाडी भए पनि पाडो भए पनि बिगौती भने जस्तो हामी चाहिँ परिणाम पर्खेर बसेका छौँ। अब हर्क साम्पाङको सादगी, हाम्रो महावीर पुनको सादगी, कुलमान घिसिङको सार्थकता, रामबहादुर थापाको लडाकु पृष्ठभूमि कोटेबल हुन्, त्यसमा मलाई पुरै प्रसन्नता हुन्छ। तर त्यो अनुसारको परिणाम पनि चाहियो हामीलाई। यो तपाईँहरूको मात्रै कुरा भयो, तपाईँहरूको त्यो सादगी हामी भए ठाउँमा पुगेन, हाम्रो अहिलेको छटपट्टि त्यहाँ हो, बाँकी सबै प्राविधिक कुरा हो। प्राविधिक कुरामा धेरै गइरहनु आवश्यक पनि छैन, सार कुरामा जाने हो। सार कुरा भनेको यो समाज बदल्नु छ, त्यसको लागि चाहिँ योग्यता क्रम चाहियो। अब हर्क साम्पाङले पनि त्यो योग्यता क्रमलाई बिर्सनु हुँदैन, अरू सबैले, किनभने राज्यमा तेरो मेरो बढी भयो भन्ने असन्तुष्टि व्याप्त छ। परिवारवाद, छोरी बुहारी स्वास्नी, कति घिनलाग्दो र तुच्छ कुरा त। कुनै नेता स्वास्नी हुँदैमा भुवाको राष्ट्रपति, अर्को कि भुवाको परराष्ट्र मन्त्री, अर्काकी साली भुवाको राष्ट्रिय सभा, कति हेरेर तपाईँहरूलाई घिन लाग्दैन बाबु? मिठो आनन्द आउँछ यस्तो कुरा सोद्धा कि घिन लाग्छ भित्रभित्रै?
घिन लाग्छ डाक्टर साहब, निराश भइन्छ नि।
बास हो, यो ठिक शब्द आयो। हो, यहाँबाट निराशिएका नेपाली युवाहरूलाई उठाउने नीति कार्यक्रम पो चाहियो। कसले अँगालो हाल्यो, को मन्त्री भयो, को प्रधानमन्त्री भयो, देखिहाल्यो नि त भर्खरै यिनै वैज्ञानिक मन्त्री भए, ओमप्रकाश अर्याल मन्त्री भए, अर्को त्यो अख्तियार यो पर्यटनमा भ्रष्टाचार खेप्दै गरेकी मन्त्री भइन्, अर्की एउटी कोनि के झा भन्नेलाई त आमाले मन्त्री नै बनाइसकेको थियो
सङ्गीता मिश्रलाई
सङ्गीता मिश्र। अब यस्तोमा के मन्त्री के प्रधानमन्त्री बाबु, यो गौण कुरा भयो। परिणाम हामीलाई चाहियो, रोजगारी चाहियो, शिक्षा चाहियो, स्वास्थ्य चाहियो, शान्ति सुव्यवस्था चाहियो, समृद्धि चाहियो, जोसुकै जेसुकै होस् हामीलाई त्यसमा हिसाब हुँदैन।
संसदमा अब फरक मत राख्ने हिजो राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले संघीयता खारेज गर्न मूल विषय अगाडि सारे भने दुई तिहाईको दम्ब नदेखाउन पनि आग्रह गरे, सँगै राजसंस्थाको विषयमा पुनर्विचार गर्न पनि उनले हिजो संसदमा ती विषय उठाए। डाक्टर साहब कसरी हेर्नु?
यी त मुद्दाहरू हुन्, यसमा विचार विमर्श गर्न सकिन्छ। जस्तो मैले नै के भनेको छु भनेदेखि चालु खर्च चाहिँ घटाउनु पर्यो। चालु खर्च घटाउनको लागि एउटा उपाय के हुनसक्छ त भन्दा हिजो त्यो वैज्ञानिकले चाहिँ 18वटा विश्वविद्यालयको कुरा गरे होइन, तत्त्व कुरा त उनले पनि बुझाएर हिँड्छ नि त। 18वटा विश्वविद्यालय धान्न सक्छौँ त हामी, त्यो भन्लान् कि भनेर कान ठाडो पारेर सुनेको वास्तवमा मैले। 18लाई तुरुन्त 5वटामा झार्नुपर्छ ती विश्वविद्यालयहरूलाई। औचित्यको आधारमा केही विज्ञान प्रतिष्ठानहरू हुन् भनेदेखि दुईवटा तिनवटा थप्न पनि सक्यो, तर त्यसलाई 50% तल चाहिँ ल्याउनै पर्छ। अब त्यसरी नै जो प्रादेशिक संरचना छ, सङ्घीय संरचनाहरू जो छन् प्रान्तीय तहमा, तिनीहरूलाई पनि स्थगनमा पठाउनुपर्छ। एकदम महँगा संरचनाहरू तिनीहरू छन्। अब ती फटाहरूका मुख्यमन्त्रीका निवासहरू सबै जलाएर खरानी बनाइदिए, बनाउने उनीहरू, जलाउने यिनीहरू, कोपमा पर्ने त यो देश भयो। फेरि ऋण त हामीले तिर्नुपर्ने होला नि त फेरि। अब अहिले मन्त्री निवास खोजेर हिँडिरहेछन् र यिनीहरू, यी पुरानो मन्त्री निवासमा चाहिँ यिनीहरूका यी न्यायाधीशहरू बसेका रहेछन्। न्यायाधीशको नैतिक प्रश्न भन्दै थिए फेरि। यस्तो चाहिँ अदूरदर्शिता यिनीहरूको व्याप्त थियो। त्यस कारणले प्रादेशिक संरचनाहरूलाई स्थगनमा पठाइदिने, दूतावासलाई 42मा घटाएर 20मा ल्याउने, विश्वविद्यालयलाई 18मा घटाएर चाहिँ 5 देखि 9 भित्र बनाइदिने होइन। जति पनि यो प्रक्रियामुखी, जस्तो अर्थमन्त्रीले त राजस्व विभाग लगायतलाई हटाइदिने भन्दै पनि सके। यस्ता मैले पनि थाहा नपाएका असङ्ख्य अब मन्त्रालयलाई उनीहरूले घटाएर चाहिँ 15मा ल्याए, त्यो पनि एउटा स्वागतयोग्य कुरा छ। यसो गरेर जस्तो यसलाई यो स्थगनमा रहेका ब्याङ्क खाताहरूबाट पनि करिब करिब 1 खरब 67 अरब त्यहाँ हात लागि हुन्छ भन्दैछन् होइन।
हो।
अब त्यो कस्तो खालको रकम हो, मान्छेहरू चाहिँ त्यहाँबाट निल्लिने अनि ठगी भएको सहकारीलाई भुक्तानी दिने प्रपञ्च हो कि पनि भन्दै थियो। डेढ अकले हुन्छ नि त गोर्खा त, तुरुन्तै छड्के हानिदिइहाल्छ क्या। त्यस कारण जिम्मेवार भएर पारदर्शीपूर्ण तरिकाले हामीले चाहिँ पुनर्संरचना र पुनर्समायोजन गर्नुपर्छ समग्रलाई। त्यसो गरेपछि चालुतर्फको खर्च चाहिँ भयङ्कर बचत हुन्छ र त्यसलाई पुँजीगतमा लैजानुपर्छ, अनि मात्रै विकास निर्माण सम्भव हुन्छ। शिक्षा, स्वास्थ्य, हस्पिटल, बाटोघाटो यस्तोमा चाहिँ त्यो रकमलाई विनियोजन गरिदिने, यो सल्लाहकार इत्यादि के के हुन्छ नि फटाहरूको, त्यो ग्याङ राख्दै नराख्ने। सचिवालय छँदैछ नि, सरकारको सचिवालय हुन्छ नि, सचिवहरू हुन्छन् त्यहाँ, कर्मचारीको रास होला त्यहाँ कत्रो, फेरि बसेर हाई काटेर खाने भाते कर्मचारी। त्यहाँबाट चाहिँ हामीले जो अतिरिक्त खर्च हो त्यसलाई चाहिँ बचत गर्ने र पुँजीगततर्फ चाहिँ त्यसलाई विनियोजन गरिदिने, यो विधि गरेर अब यो विधि गर्ने र अब बाँकी अझ भन्नै पर्ने बाँकी के छ भने कस्तो अर्थनीति, कस्तो सामाजिक नीति, खालि कस्तो राजनीति मात्रै, अहिलेसम्म यिनीहरूले राजनीतिमा मात्रै खेले, कस्तो राजनीतिमा पनि राज्य प्रणालीमा हामी तारन्तार लडिरहने कि यसमा स्थायित्व दिने भन्ने पनि सोच्नुपर्ने हुन्छ। राजनीतिका दृष्टिकोणले, अर्थनीतिका दृष्टिकोणले, समाजनीतिका दृष्टिकोणले। अब यसमा छलफल गर्नुपर्ने त कहाँ हो कहाँ हो, अब कोही रोएको छ, कोही कराएको छ, कोही अँगालो हालेको छ, तपाईँहरू अँगालो हाल्नु कस्तो हो भनेको छ, के भइहाल्छ र बाबु अँगालो हाल्दैमा? अँगालो हाल्ने अनि पछाडिपट्टि हातमा छुरी लिने, के अर्थ हुन्छ त्यसको?
जहाँसम्म राजसंस्थाको विषयमा पुनर्विचार गर्न ज्ञानेन्द्र शाहीको आग्रह सम्बोधनमा आयो।
अनि धेरैले ज्ञानेन्द्र शाहीको त के कुरा भयो, उनी चाहिँ राज संस्थाको कुरा गर्ने दलका नेता हुन्। डाक्टर विपिन अधिकारीले नै भने राज संस्था पुनर्स्थापना गर्नुपर्छ भनेर।
हो हो
राज संस्था राजा आऊ देश बचाऊ भन्नेकै अभियन्ता छन् अरे नि त अहिले संविधान संशोधनको अध्यक्ष बालेन शाहको असीम शाह।
हो हो असीम शाह।
त्यत्रो हिम्मत छ भने गर्दै भइगयो नि त, हामीलाई त के कपाल दुखिया छ र, गर्दै भइगयो। एउटा न एउटा चाहिँदो रहेछ। राष्ट्रपति पनि महँगै रहेछ, देखिहाल्यौँ हामीले, सबै राष्ट्रपतिको घरद्वार हामीले नै गर्नुपर्दो रहेछ। राजाले यही खायो भनेर त हामीले राष्ट्रपति बनायो नि, उनीहरूले स्वास्नीलाई लगेर राष्ट्रपति बनाइदिए। त्योभन्दा त बरु राजाको छोरो राजा हुन्छ, स्वादै पर्छ मान्छेलाई। नेता स्वास्नी ढोग्नुभन्दा त राजा छोरो ढोग्नु स्वाद होला नि त रैतीलाई त, के कसो हो?
डाक्टर साहब, सुदन गुरुङले हिजो तीनवटा अध्यादेशहरू अगाडि बढाए, सँगै अब उनी एक्सनमा उत्रेका विषय पनि चर्चामै छन्। सुदन गुरुङ जुन गृहमन्त्रीको रूपमा काम गरेका छन्, कसरी हेर्नु भएको छ डाक्टर साहबले?
अब सरकार चाहिँ फेसिलिटेटर हुन्छ होइन, समायोजनकारी संरचना हो सरकार भनेको। त्यसको अधिक चुरीफुरी र प्रस्तुति त्यो उपयुक्त हुँदैन, किन ऊ अभिभावक हो नि, साझा हो नि, उसले केही पनि कुरा कानुन नियम संविधान बमोजिम गर्नुपर्ने हुन्छ। त्यो प्राविधिक कुरामा चाहिँ म गइनँ। त्यो एक्लै वीर हुने भन्ने कुरा हुन्छ नि, यतिका मन्त्रीहरू छन्, सुदनै गुरुङ मात्रै किन भन्नु पर्यो?
हो, हिजो उनी विमानस्थलमा पनि पुगे, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको निरीक्षण गर्न साँझ।
अनि त्यहाँ नीति पठाउने हो, अनुगमन गर्ने हो, त्यो नीति अनुसार भयो कि भएन भनेर चाहिँ अनुगमनमा पठाउने हो।
तर उनी एक्सन ओरिएन्टेड भएर काम गरिरहेका छन् डाक्टर साहब।
अनि एक्सन ओरिएन्टेड भनेको के हो? तपाईँलाई गाला मान्ने हो र भने त्यस्तो हामीले स्टन्ट पनि गर्नु हुँदैन, त्यसको केही पनि अर्थ छैन। टेबलमा बसेर नीति दिने हो, त्यो नीति चाहिँ एक्सनमा गयो कि गएन भनेर अनुगमन प्रोपर च्यानलबाट पठाउने हो। मन्त्रीले काम गर्ने शैली चाहिँ यो छ। उनीहरू अब युवा छन्, अब देश दुनियाँ कम देखा होला के होला, त्यस्तो झोङ्क चल्नु स्वाभाविक के हुन्छ, तर त्यसबाट त एउटा आतङ्कको स्थिति सिर्जना हुन्छ नि त बजारमा त, त्यो गर्नु हुँदैन। कानुन बमोजिम विधिको शासन भनेकै त्यही हो नि त, कानुन बमोजिम गरेको नगरेको राइट म्यान राइट प्लेसमा जाने र रिवार्ड एन्ड पनिसमेन्ट जाने, तर परिणाम आयो कि आएन त्यो हेर्ने। मन्त्री कुद्दैमा थपक्कै भइहाल्ने कुरा छैन त, त्यहाँ त सिटी त जवानले बजाउनुपर्छ, झोङ्क चल्ने बित्तिकै त्यही जवानलाई भोलि उनीहरू जिउँदै आगो लगाइदिन्छन्, त्यसै गरेर आएका न हुन् यिनीहरू। त्यस कारणले यतातिर हामी नजाउँ, नहौस्यौँ। मुख्य कुरा चाहिँ के भनेदेखि नीतिगत रूपमा त्यहाँ चाहिँ मेरिटोक्रेसी हुनु पर्यो होइन, सामूहिक प्रणाली, गृहमन्त्री गृहमन्त्री मात्रै भनिरहेको सुन्छु क्या म, त्यो हास्यास्पद हो नि। सबै मन्त्री उस्तै होइनन्। अनि शिक्षा मन्त्री चाहिँ, कानुन मन्त्री चाहिँ त्यस्तो गर्नुहुन्न। हामीले सबै मन्त्री बराबर हुन्, सबै जनताका प्रतिनिधि हुन्, सबैको सामाजिक दायित्व प्रशासनिक दायित्व समान हो। यहाँ चाहिँ मालदार मन्त्रालय, म गृह भयो भने जान्छु, भएन भने परराष्ट्रसम्म हेरौँला, नत्र हुँदैन। अनि भूमि सुधार मन्त्रालय चाहिँ किन नहुने फेरि? समाज कल्याण मन्त्रालय के भयो? कानुन मन्त्री किन नहुने? अब एउटा जाली वकिल छ, उसले त हुनुपर्ने कानुन मन्त्री हो नि, हुन्छ अर्थमन्त्री, त्यहाँबाट बिग्रेको हाम्रो देश। राइट म्यान राइट प्लेसको नीति मैले त्यहाँबाट लिएर आएको। बाँकी सबै कुन मन्त्री कहाँ के कसो भन्ने कुरा त्यो उनको ठिक छ। अहिले सुरु सुरुमा अब आफ्नै फेरि सोचाइ पनि होला। जस्तो बालेन शाह कहीँ पनि नजाने, हिजो संसदीय दलको बैठकमा पनि बालेन शाह आएन नरे नि भन्दै थियो, अब तपाईँ फेरि सुदन गुरुङ एयरपोर्ट गयो नि भन्नुहुन्छ। गोर्खाको यो बुझाइ पनि क्या डरलाग्दो छ गाँठे, के भन्छ यो म बुझ्दिनँ कि।
हजुर डाक्टर साहब, अब पूर्व प्रहरी अधिकृत रमेश खरेलको कुरा गरौँ। त्यसो त उहाँ प्रहरी सेवामा पनि चर्चामै हुनुहुन्थ्यो, पछि उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा जोइन हुनुभयो, चुनाव लड्नुभयो, हार्नुभयो दुई पटकसम्म। मातृभूमि पार्टीमा पनि उहाँ पार्टीबाट चुनाव लड्न जानुभयो। अहिले रमेश खरेलले बालेन शाहलाई कोहीबाट डर छ भने त्यो रवि लामिछानेबाट डर छ भनेर एउटा टेलिभिजन अन्तर्वार्ता दिएको विषय पनि चर्चामा छ। डाक्टर साहबले कसरी हेर्नुहुन्छ यो भनाइलाई?
अब उहाँले तिनवटा चारवटा दल बदलेको कुरा भन्ने बित्तिकै उहाँको क्रेडिबिलिटी सकिगयो, प्रकरण एक। प्रकरण दुई, त्यो यो रासोपा पक्षहरू चाहिँ यस्तो कुरा मन पराउँदा रहेनछन्, यो चोर अवसरवादी हो भन्दै थियो एउटा। रासोपाको त बोल, रासोपाको कुरा तपाईँहरू किन सोध्नुहुन्छ बाबु, हामीलाई बेकारमा घानमा किन हाल्नुहुन्छ? चोर बदमास अवसरवादी, तँलाई बलात्कार गरेर झाडीमा लिएर फालिदिए, यो केटी रुँदै थियो त्यो बिचरा सानी बच्ची।
हो, अमिषा पराजुली।
ए अर्को कुनै अर्को सोध्नु मलाई, छोडिदिउँ, यिनीहरूको कुरै नगरौँ। त्यो रमेश लेखकको कुरा हो,
रमेश खरेलको कुरा चाहिँ के हो डाक्टर साहब?
त्यही त रमेश खरेलको कुरा हो।
रवि लामिछानेसँग चाहिँ बालेन शाहलाई डर छ, कोहीसँग डर छ भने बालेन शाहलाई रवि लामिछानेसँग डर छ उहाँले भन्नुभएको छ।
उनलाई
त्यसो त उहाँ राजसभामा पनि काम गरेको पात्र हुनुहुन्छ रमेश खरेल।
होइन, यही कारण रहेछ नि यो चोर अवसरवादी हो भनेर लेखेको मैले देखेको थिएँ होइन। अब के रहेछ यो अवसरवादी भनेको भन्ने मलाई थाहा थिएन। अब तपाईँले भन्दाखेरि तिनवटा चारवटा दल 2 वर्षको बिचमा भनेपछि त अवसरवादै देखियो। यस जगमा उनीहरूले त्यो भनेको त शब्द त बढ्ता भयो नि त। एउटा सम्मानित नागरिकलाई चोर भन्न त मिलेन नि, तँलाई बलात्कार गर्छु भन्न मिल्यो, चित्त बुझेन भन्दैमा तँलाई म बलात्कार गरेर झाडीमा फालिदिन्छु, रा फु जाँड चिनी भन्न मिल्यो त भने सार्वजनिक ठाउँमा मिलेन। जहाँसम्म यो रवि र बालेन शाह सम्बन्धमा रमेश खरेलले भनेको कुरा हो, उहाँलाई त्यो लाग्यो, लाग्नै पाउँदैन त, लागेको कुरा भनिदिनु भयो। शिष्ट र मर्यादित भन्नुभयो कि भन्नु भएन त्यसमा विचार विमर्श गर्न सकियो। तर त्यो भन्दैमा त नै चोर होस् भन्न त पाइएन होला नि त। तर रासोपाको मुखै त्यस्तो छ भन्नै हुँदैन नि। नौ अर्कै सोध्नु मलाई।
हजुर, अब अन्त्यतिर छौँ डाक्टर साहब। सम्पत्ति शुद्धिकरणमा मुद्दा चलाउने भन्दै काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा, उहाँको धर्मपत्नी आर्जु राणा देउवा र उहाँको छोराको नाममा समेत जग्गा ठाउँ ठाउँमा रहेको भन्दै सम्पत्ति शुद्धिकरणमा मुद्दा चलाउने, उहाँहरूलाई झिकाउने र पूर्व प्रधानमन्त्री सबैको चाहिँ अनुसन्धान गर्ने भन्ने कुरा पनि अहिले आइराखेको छ। कसरी हेर्नु?
यसमा चाहिँ हाम्रो 100% सरकारसँग साथ छ, समर्थन छ हाम्रो। शेरबहादुरलाई लिन उनीहरूलाई जान डर लाग्छ भने मलाई पठाइदिए पनि हुन्छ। तर मैले सुनेको चाहिँ अन्तर्राष्ट्रिय कानुन अनुसार इत्यादि अनुसार पनि सेभियर क्राइम गरेको बाहेक इन्टरपोल पनि लाग्दैन अरे। त्यसो भने जीवी राई ल्याइहाल्थ्यो नि त यिनीहरूले। सिद्धान्त त विचार विमर्शको लागि ठिकै छ। शेरबहादुरको मात्रै होइन, यस्ता खालका भ्रष्ट जम्मैको जति पनि सम्पत्ति छ, एउटा डडेलधुराबाट रातो चप्पल लाएर आएको देउपा परिवारको मान्छेसँग कति सम्पत्ति,
40 अर्ब चल अचल सम्पत्ति भन्ने कुरा आएको छ डाक्टर साहब।
त्यहाँबाट आएको एउटा त्यस्ता मान्छेको कति सम्पत्ति उसको सामर्थ्यभित्र पर्छ त्यो राखेर बाँकी जम्मै राष्ट्रियकरण गरिदिनुपर्छ। शेरबहादुरको जम्मैको क्या, फेरि यहाँ त जम्मैको अब लडेर आएका गुरिल्लाहरूको पनि ऊ माथि डाँडामा पान्तले बिल्डिङ ठडाएर बसिरहेका हुन्छन्, प्रचण्ड यो सबै छोरीको भनिरहेका हुन्छन्। अब हाम्रो यो ओली के भन्ने हुन्, यो अर्को त्यो सदाबहार अर्थमन्त्री बाले यो बादलको भाषण भएन भन्नेको कति, यिनीहरू त यी जति करप्ट र भ्रष्ट त नेपालको राजनीतिमा पञ्चहरू पनि थिए, पञ्चको त बिचरा काठमाडौँमा 4 तले घर भएको पञ्च नेता नै थियो जस्तो लाग्दैन मलाई।
सबैको सम्पत्ति छानबिन गरेर राष्ट्रियकरण गर्नुपर्छ।
एकदम यो चाहिँ एकदम गर्नुपर्छ। तर यो धेरै हाहु पनि गर्ने होइन, किनभने लम्साल आयोगले पहिल्यै आधी अवधिको छानबिन गरिसकेको छ, त्यसलाई एक्सनमा ल्याउने हो। बाँकी रहेको सम्पत्ति एउटा आयोग बनाएर चाहिँ त्यसलाई एक ठाउँमा राखेर भ्रष्टहरूको सम्पत्ति राष्ट्रियकरण गर्ने र त्यो सम्पत्तिलाई एक ठाउँमा राखेर अनि विकास निर्माणमा भ्रष्टहरूले यो भ्रष्टहरूकोबाट आएको 5 अरबबाट चाहिँ बनेको बिल्डिङ भन्ने बाहिरै त्यस्तो लेखिदिने, यस्तोमा जानुपर्ने हुन्छ। र यी भ्रष्ट देख्ने बित्तिकै एकचोटि थुकेर अगाडि जाने क्या हो, त्यो विधि अपनाउनु पर्छ। अनि मात्रै भ्रष्टहरूको कान अलिकति ठाडो हुन्छ कि होइन भने त यिनीहरू नै हिरो हुने भयो क्या यहाँ त।
हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद।
ल हस्, धन्यवाद।